रेडियो बीएससी 91.8 मेगाहर्ज र गोर्खाली अध्ययन केन्द्रको संयुक्त प्रस्तुति एकल रचना वाचनको 33औं श्रृङ्खलामा स्टुडियोमा उपस्थित आदरणीय महानुभावहरू, रेडियोमा प्रत्यक्ष रूपमा हामीलाई सुनिरहनुहुने श्रोताहरू र रेडियो बीएससीको फेसबुक पेजबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछौँ। कार्यक्रम सञ्चालक रविन तिमसिना र प्राविधिकमा जीवनको तर्फबाट। सदा चाहिँ आजको श्रृङ्खला पनि दुई खण्डमा विभाजित छ, पहिलो खण्ड र दोस्रो खण्ड। 33औं श्रृङ्खला पाँचौं श्रृङ्खलाबाट निम्ता गर्दा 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 33औं श्रृङ्खलामा उपस्थित भइदिनु भएकोमा आजका स्रष्टा मधुराज केरुङलाई हार्दिक स्वागत गर्दछु।
ल सेवा र नमस्कार। यो मेरो व्यस्तताको कारणले गर्दा भ्याउन सकिनँ, आज भ्याएँ। सबैलाई सेवा र नमस्ते, साहित्यिक अभिवादन।
धन्यवाद। त्यसै गरेर आजको समीक्षक आदरणीय सर लक्ष्मी ढुङ्गानालाई हार्दिक स्वागत गर्दछु। त्यसै गरेर स्रष्टा आदरणीय दाई खड्ग बोहरालाई हार्दिक स्वागत गर्दछु।
सन्देश विश्व नेपाली कविता
होइन,
शङ्करा,
म यो नाम चाहिँ टिपाई तलमाथि हुनसक्छ। त्यसै गरेर स्रष्टा नारायण काफ्लेलाई हार्दिक स्वागत गर्दछु। स्रष्टा अविरल राईलाई हार्दिक स्वागत गर्दछु। स्रष्टा तुफान अधिकारीलाई हार्दिक स्वागत गर्दछु। स्रष्टा शङ्कर आत्मालाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद, नमस्कार।
स्रष्टा नीतिश आङ्बोलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरेर फिदिम नगरपालिका कार्यपालिका सदस्य सीमा तुम्बापोलाई हार्दिक स्वागत गर्दछु। स्रष्टा सन्देश सुब्बालाई हार्दिक स्वागत गर्दछु। स्रष्टा गणेश तुम्रोकलाई हार्दिक स्वागत गर्दछु। उहाँ लिम्बू युथ फोर्सको केन्द्रीय सचिव हुनुहुन्छ। स्रष्टा कमल घिमिरेलाई हार्दिक स्वागत गर्दछु। स्रष्टा प्रेम नेपाललाई हार्दिक स्वागत गर्दछु। अहिले बाहिर निस्किने सरको नाम त के थियो?
को
बाहिर निस्किने भीम चेम्जोङ।
भीम पत्रकार स्रष्टा
स्रष्टा भीम चेम्जोङलाई हार्दिक स्वागत गर्दछु। सदा चाहिँ हामी दुई खण्डमा विभाजित भएर यो कार्यक्रमलाई सञ्चालन गर्छौँ। आज पनि पहिलो खण्ड समयको चाप होला जस्तो छ होइन, आफ्नो रचनाहरू सरसर्ती वाचन गर्ने गरी मैले बसाइकै आधारमा सुरु गरेँ। स्रष्टा नारायण काफ्लेलाई आफ्नो रचनाको निम्ति हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम प्रस्तोता रविन सर। आज मैले गजल सुनाउने मानसिकतामा आएको थिएँ, खड्ग सर आउनुभएको रहेछ। मैले एउटा गीत
ल ल
गाउन सुरु गरेँ। गीत यसरी बग्छ। आउनु र जानु मात्रै होइन जिन्दगानी, आउनु र जानु मात्रै होइन जिन्दगानी, सेवा भाव करुणाले भरौँ हाम्रो बानी, सेवा भाव करुणाले भरौँ हाम्रो बानी। सत्कर्मले हँसाउँ हामी धरतीमाथि हुँदा, सत्कर्मले हँसाउँ साथी धरतीमाथि हुँदा, दुखी जनको आँसु पुछौँ उनीहरू रुँदा, दुखी जनको आँसु पुछौँ उनीहरू रुँदा, हर एक श्वासको पनि महत्त्वलाई जानी, हर एक श्वासको पनि महत्त्वलाई जानी, सेवा भाव करुणाले भरौँ हाम्रो बानी, सेवा भाव करुणाले भरौँ हाम्रो बानी।
घाउ भर्ने मलम बनाऊ अहिंसालाई त्यागी, घाउ भर्ने मलम बनाऊ अहिंसालाई त्यागी, टेक्ने लट्ठी बन्न सकौँ अशक्तको लागि, टेक्ने लट्ठी बन्न सकौँ अशक्तको लागि। सबै प्राणीभित्र ईश्वर हुन्छ भन्ने जानी, सबै प्राणीभित्र ईश्वर हुन्छ भन्ने जानी, सेवा भाव करुणाले भरौँ हाम्रो बानी। आउनु र जानु मात्रै होइन जिन्दगानी, आउनु र जानु मात्रै होइन जिन्दगानी, सेवा भाव करुणाले भरौँ हाम्रो बानी, सेवा भाव करुणाले भरौँ हाम्रो बानी। धन्यवाद।
Thank you, राम्रो।
धन्यवाद स्रष्टा नारायण काफ्लेलाई। उहाँले आजको सुरु चरणमै गीत सुनाउनु भएको छ। यसभन्दा पछाडि म आफ्नो रचनाको निमित्त स्रष्टा अविरल राईलाई निम्तो गर्छु। मैले यहाँ जस्तो लेखेँ त्यही अनुसार निम्ता गरेँ।
सर्वप्रथम त सञ्चालक सरमा धन्यवाद र उपस्थित सम्पूर्णमा। मैले सरासर आफ्नो रचना वाचन गर्नतर्फ लागेँ। गजलकै तयारी छ, एउटा गजल जे जस्तो भए पनि स्वीकार दिनुहोला। लिम्पियाधुरा लिपुलेख कालापानी हाम्रै हो, लिम्पियाधुरा लिपुलेख कालापानी हाम्रै हो, अटल अमर गोर्खेको जिन्दगानी हाम्रै हो, लिम्पियाधुरा लिपुलेख कालापानी हाम्रै हो। यो हृदयमा सुगौली सन्धिको खाटो आलै छ, यो हृदयमा सुगौली सन्धिको खाटो आलै छ, यो हृदयमा सुगौली सन्धिको खाटो आलै छ, आफ्नै देह टुक्रा पारिएको कहानी हाम्रै हो, लिम्पियाधुरा लिपुलेख कालापानी हाम्रै हो। आजसम्म कुन नेपाली खुसीले बाँचेको छ, आजसम्म कुन नेपाली खुसीले बाँचेको छ, सयौँ काँडा बीच फुल्ने फुलको रानी हाम्रै हो, लिम्पियाधुरा लिपुलेख कालापानी हाम्रै हो। पारी बसी जलेको मुटुमा तीर लगाउँछौ, पारी बसी जलेको मुटुमा तीर लगाउँछौ, अरे पारी बसी जलेको मुटुमा तीर लगाउँछौ, क्षितिजले धरती छोपे झैँ प्रेम खानी हाम्रै हो, लिम्पियाधुरा लिपुलेख कालापानी हाम्रै हो। रगत पोखी कोरिएको इतिहास साँची छ, रगत पोखी कोरिएको इतिहास साँची छ, अरे रगत पोखी कोरिएको इतिहास साँची छ, यो विशाल नेपाल पुर्खाको निशानी हाम्रै हो, लिम्पियाधुरा लिपुलेख कालापानी हाम्रै हो। रगत पोखी कोरिएको इतिहास साँची छ, रगत पोखी कोरिएको इतिहास साँची छ, यो विशाल नेपाल पुर्खाको निशानी हाम्रै हो, यो विशाल नेपाल पुर्खाको निशानी हाम्रै हो। Thank you.
धन्यवाद स्रष्टा। आफ्नै देह टुक्रा पारिएको कहानी हाम्रै हो। धेरै पटक हामीले देहहरू टुक्रा पार्यौँ र देश जोगाएका छौँ। म कार्यक्रममा रेडियो बीएससीका स्टेसन म्यानेजर शरद शर्मालाई हार्दिक स्वागत गर्दछु। यसभन्दा पछाडि आफ्नो रचनाको निमित्त स्रष्टा तुफान अधिकारीलाई अनुरोध गर्छु।
धन्यवाद रमिन सर, साथै सम्पूर्णमा नमस्कार। म गजलै सुनाउन गएँ। घाँस बाँस कपासमा हुन्छ राजनीति, घाँस बाँस कपासमा हुन्छ राजनीति, मान्छे मरेको लासमा हुन्छ राजनीति। घाँस बाँस कपासमा हुन्छ राजनीति, मान्छे मरेको लासमा हुन्छ राजनीति। हजुरको पार्टीमा यति धेरै खर्च गरेपछि, हजुरको पार्टीमा यति धेरै खर्च गरेपछि देश विकास या विनाशमा हुन्छ राजनीति, मान्छे मरेको लासमा हुन्छ राजनीति। यो देश सुखी समृद्धि बन्ने थियो होला, यो देश सुखी समृद्धि बन्ने थियो होला, स्वार्थीहरूकै निजी निवासमा हुन्छ राजनीति।
आवाज आएन भन्ने हो त?
स्वार्थीहरूकै निजी निवासमा हुन्छ राजनीति। तपाईँ हजारौँ लाखौँको कुरा गर्नुहुन्छ, तपाईँ हजारौँ लाखौँको कुरा गर्नुहुन्छ। अन्तिम शेर, तपाईँ हजारौँ लाखौँको कुरा गर्नुहुन्छ, यहाँ रुपैयाँ 50मा हुन्छ राजनीति, मान्छे मरेको लासमा हुन्छ राजनीति।
यो अन्तिमपछि फेरि दोहोऱ्याउनुहोस् त।
तपाईँ हजारौँ लाखौँको कुरा गर्नुहुन्छ, तपाईँ हजारौँ लाखौँको कुरा गर्नुहुन्छ, यहाँ रुपैयाँ 50मा हुन्छ राजनीति, मान्छे मरेको लासमा हुन्छ राजनीति।
ओहो, हामी 50मा
धन्यवाद।
वाह, कडा आयो, कडा आयो।
यो त सबै दोहोऱ्याउनु जस्तो भयो होइन?
सबै दोहोऱ्याउनु जस्तो थियो तैपनि।
एकदमै सुन्दर सुन्दर रचनाको निमित्त स्रष्टालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसभन्दा पछाडि म रचनाको निमित्त स्रष्टा शङ्कर आत्मालाई अनुरोध गर्छु। ठिक छ, आओस् के।
धन्यवाद कार्यक्रम सञ्चालक रबिन कोर्कालीज्यू। आज म यहाँ आफ्नो रचना भन्दा पनि आज नयाँ विमोचित आज हाम्रो कवि कोरियामा 10 वर्ष बसेर नेपाल फर्किनु भएको पराजित पोमुको आज लोकार्पण भएको कविता सङ्ग्रह मद्वारा मेरो निर्माण भन्ने कविता सङ्ग्रह आज लोकार्पण भएको छ। यो भित्रको एउटा कविता म वाचन गरेर यहाँहरूलाई म सुनाउँछु। ठ्याक्कै कविताको शीर्षक रहेछ मौन प्रेम। आधा सत्य म मौन प्रेम गर्छु तिमीलाई, आधा सत्य म मौन प्रेम गर्छु तिमीलाई, आधा जुन जस्तै तिमीले हिँडेको आधा बाटो, तिमी उभिएको आधा धरती, तिम्रो शिरले ज्योति हिँड्ने आधा आकाश, तिम्रो आधा मुटु, तिम्रो आधा सपना, सबै आधा आधा मात्रै हुन्। जसरी खुर्पे जुन समयको चक्रसँगै पूर्ण बन्छ, जसरी खुर्पे जुन समयको चक्रसँगै पूर्ण बन्छ, मैले हिँडेको आधा बाटो, मेरो शिरले ठेली हिँड्ने आधा आकाश, मैले टेकेको आधा धरती, मेरो आधा मुटु, मेरो आधा सपना, प्रेमले जोडिनेछ एक दिन, तिमी अनि मको पूर्ण यात्रा सुरु हुनेछ। हो साँच्ची, हो साँच्ची, म औधी माया गर्छु तिमीलाई, आधा सत्य हो। भोर्लाको लहरामा जेलिएका सुनाखरी फुलहरू, फुलमाथि उडिएका सिम्फोनीहरू, बैंसले लपक्क भिजेको जवानीमा उड्ने रङ्गीन पुतलीहरू, म हुँदै होइन, म औधी प्रेम गर्छु तिमीलाई, म मौन प्रेम गर्छु तिमीलाई, आधा सत्य हो।
वाह,
धन्यवाद।
धन्यवाद। आज विमोचन भएको कृतिको भव्य सफलताको कार्यक्रमको तर्फबाट हामी हार्दिक शुभकामना व्यक्त गर्छौँ। यसभन्दा पछाडि स्रष्टा प्रजा प्रकाशलाई हार्दिक स्वागत गर्दछु। कता निस्किनु हो? अच्छा, आएपछि स्वागत गरौँ फेरि। स्रष्टा नीतिश आङ्गुलाई रचनाको निम्ति अनुरोध गरेँ। आउँदा आउँदै हाम्रो स्थायी कमिटी सदस्य स्रष्टा पवित्र प्रयत्नलाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक दाइ। म आफ्नो रचनातिर अगाडि बढ्न चाहेँ। एउटा छोटो गजल छ, गजल सुनाउने अनुमति चाहन्छु। के सही के गलत समयले बताउँछ, के सही के गलत समयले बताउँछ, टुप्पो काट्ने मालीको मद्दत समयले बताउँछ। के सही के गलत समयले बताउँछ, टुप्पो काट्ने मालीको मद्दत समयले बताउँछ। हात काटेको घाउको पो आँखाले देख्नुहुन्छ तपाईँ, हात काटेको घाउको पो आँखाले देख्नुहुन्छ, हात काटेको घाउको पो आँखाले देख्नुहुन्छ, यो दिल टुक्रेको घाउको खत समयले बताउँछ। के सही के गलत समयले बताउँछ। एकछिन गरिब हुनुहोस् अपाङ्ग भएझै गर्नुहोस्, एकैछिन गरिब हुनुहोस् अपाङ्ग भएझै गर्नुहोस्, एकैछिन गरिब हुनुहोस् अपाङ्ग भएझै गर्नुहोस्, आफ्नाहरूको सारा जगत समयले बताउँछ।
के सही के गलत समयले बताउँछ। अन्तिम शेर, चिल्ला चिल्ला गालाको धाक नलगाउ कान्छी। अन्तिम शेर, चिल्ला चिल्ला गालाको धाक नलगाउ कान्छी, चिल्ला चिल्ला गालाको धाक नलगाउ कान्छी, चौरिएको अनुहारको हैसियत समयले बताउँछ। के सही के गलत समयले बताउँछ, टुप्पो काट्ने मालीको मद्दत समयले बताउँछ। धन्यवाद।
सबै चिज समयले बताउने भयो। धन्यवाद। स्रष्टा प्रजा प्रकाशलाई कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। प्रजा प्रकाशलाई मैले हार्दिक स्वागत गरेँ। यसभन्दा पछाडि म आफ्नो रचनाको निमित्त स्रष्टा सन्देश सुब्बालाई अनुरोध गर्छु। सदा चाहिँ फुङ्सा भान्जी फुङ्सालाई हार्दिक स्वागत गर्दछु। जान्ने।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, लक्ष्मी सर, हाम्रो मधुजी, सबैलाई, खड्ग सर, एकमुष्टमा मैले सम्बोधन गरेँ। अब समय पनि छैन, कविता सुनाउँछु। यो परदेशीको नाममा भन्ने कविता अलिक पुरानै हो। अब यो कविता सुनाउँदा चाहिँ अब यसको सबै रचना गर्भ सुनाउँदा समय अलिक घर्किएला। मेरो प्रिय मित्र, अब मेरो भान्जा साथी फबिन तुम्बापोलाई यति बेला हेर्दै हुनुहुन्छ भने हामीलाई म सम्झिन्छु अनि रचना सुनाउँछु। परदेशीको नाममा। तिमी बिनाको गाउँ गाउँ जस्तै लागेन मलाई, तिमी बिनाको गाउँ गाउँ जस्तो लागेन मलाई, सँगै खेली हिँडेको एकमाउले बर, कफेवा मेला लाग्ने मैदाने टार, सिकार खेल्ने सल्लेरी वन, गाईबस्तु चराउने च्यानेको फाँट, पौडी खेल्ने ढुङ्गेनी दह, एउटा नियति बाँचिरहेछन् उदास उदास, जो एक बेला वसन्तको गुराँस जस्तै हाँसेका थिए, एउटा सामूहिक तन्नेरी उत्साहको लय समाएर। मेरो घरदेखि वारिपट्टि एउटा डाँडा छ, चनौटे डाँडाको शिरमा उभिएर भावुक बने पारीको अम्लाबुङ डाँडाबाट हामफाली झर्दै गरेको गोधुली, एउटा गहिरो उदासीको बिरसिलो राग अलापिरहेको शिवा खोलाको सुसेली, बटुवा उठेर हिँडेपछिको एक्लासको बिसौनी जस्तो गाउँ, तिम्रो मेरो पच्चा पर्खी बसेका यी सुनसान सुनसान गल्लीहरू गोरेटाहरू, कहाँबाट सुरु भयो यो केमिस्ट्री कथा? एकाएक मुस्कुरायो सम्झनामा त्यो अनुपम अतीत, तिजोक डाँडाको मिनी पिकनिक, गौथली चोक र नाम्बिन पाङ्भेको जक्सन, लाङ्साको सुकुटीसँग निलेको दिनपानेको स्वाद। आहा, कहाँ हराए ती उन्मादहरू, कहाँ बिलाए ती पकन्दीका गुन्जायसहरू, कुन डाँडा खोल्सा काटी लगे ती सामूहिक तन्नेरी उत्साहका पच्चापहरूले, जसको लय समाएर गाउँ मुस्कुराएथ्यो शरदको सयपत्री जस्तै। हौ मेरो प्रिय दौतरी, नियतिले आफ्नै देशमा परदेशी बनाएको म समयको एउटा अन्तरालपछि सँगालेर एक अङ्गालो रहरहरू तिमीलाई भेट्न गाउँ आउँदा तिमी त सुटुक्कै मभन्दा टाढाको परदेशी बनिसकेछौ। हौ मेरो जिग्री, कविता कसम, तिमी बिनाको गाउँ गाउँ जस्तो लाग्यो।
धेरै खाले कसमहरू सुनियो, आज कविता कसम आयो। धन्यवाद, धन्यवाद स्रष्टा। यसभन्दा पछाडि म आफ्नो रचनाको निमित्त स्रष्टा कमल घिमिरेलाई अनुरोध गर्दछु।
आज मैले हामी दुईजना संयुक्त उहाँले गर्नुहुन्छ, समयको पाबन्दीलाई मध्यनजर गर्दै
समय तन्काउन मिल्छ,
उहाँलाई
धन्यवाद। यसभन्दा पछाडि स्रष्टा प्रेम नेपाललाई आफ्नो रचनाको निम्ति अनुरोध गर्छु। संयुक्त गणेश सर, तपाईँको आउँछ?
यो उहाँ र मेरो यो गजलको उहाँ र मेरो कथा ठ्याक्कै मिल्ने भएकोले गर्दा सँगै बसेर लेखा हो।
कमालको धुर्तता।
धन्यवाद सबैलाई। मेरो समय पनि प्रमुख अतिथि यतै त्यो जाँडको छ नि गजल, त्यही सोचेको थिएँ र पनि छोटो छ गजल, भयो भएन होइन। तिम्रै यादमा सारङ्गी रेट्ने मन छ कान्छी,
कान्छी घरकोले आपत्ति त जनाउँदैन नि?
जनाउँदैन। तिम्रै यादमा सारङ्गी रेट्ने मन छ कान्छी, धेरै भयो एकपटक भेट्ने मन छ कान्छी।
ओहो।
धेरै भयो एकपटक भेट्ने मन छ कान्छी, कहानी धेरै छन् यादहरू अटुट छन्, कहानी धेरै छन् यादहरू अटुट छन्, एकपटक भुलहरू समेट्ने मन छ कान्छी, धेरै भयो एकपटक भेट्ने मन छ कान्छी।
ओहो।
झलझली सपनीमा सँगै भएको बेला, झलझली सपनीमा सँगै भएको बेला, बिउजाउनेलाई लखेट्ने मन छ कान्छी, धेरै भयो एकपटक भेट्ने मन छ कान्छी।
ओहो। कडा, यो कडा आयो।
अन्तिम शेरहरू। नसम्हालिने गरी तिर्खा लागिरहन्छ, नसम्हालिने गरी तिर्खा लागिरहन्छ, एकपटक प्यास मेट्ने मन छ कान्छी, धेरै भयो एकपटक
ओहो, कडा। यो एकचोटि फेरि दोहोऱ्याउँ,
बडा श्रृङ्गारिक पायो त।
भेट्ने मन छ कान्छी।
अन्तिम सेटलाई फेरि दोहोऱ्याउँ एकचोटि।
नसम्हालिने गरी तिर्खा लागिरहन्छ, नसम्हालिने गरी एकपटक प्यास मेट्ने मन छ कान्छी, धेरै भयो एकपटक भेट्ने मन छ कान्छी।
मान्छ कान्छी। ओहो, वाह, ल
धन्यवाद।
यस विषयमा जीवन तुफानहरूको के भनाइ छ?
त्यो
संयुक्त लगानी हो कि जस्तो।
मैले धन्यवाद दिएँ।
दाइ, हाम्रो पालै आएको रहेनछ भन्ने भनाइ छ।
अप्ठ्यारो भाइ, धन्यवाद।
स्कुलमै लेखेछ साथीले गजल।
उहिले आजै धन्यवाद यो संयुक्त गजलका लागि।
स्कुलमै।
संयुक्त पनि शृङ्गारिक पनि रहेछ।
श्रृङ्गार। यसभन्दा पछाडि म आफ्नो रचनाको निमित्त स्रष्टा भीम चेम्जोङलाई अनुरोध गर्छु। प्रेम सरले म पनि जोडिएँ भन्नुभएको छ। प्रेम सरलाई हामी सम्झिरहेछौँ।
प्रेम
प्रेम सर यति बेला एक्सन कटमा हुनुहुन्छ।
लुकी भेट्न आउनु कान्छा भनेर आयो प्रतिक्रिया।
धन्यवाद सञ्चालकज्यूलाई। मैले चाहिँ अलिक पुरानो गजल, धेरै ठाउँमा सुनाइसकेको गजल आज यहाँ सुनाउन खोजिरहेको छु र खुसी लागिरहेको छ। आज यो तेस्रो पटक यो कार्यक्रममा गजल सुनाउने अवसर प्राप्त भएको छ। जे जे हुन्छ सब थोक हुन्छ पैसा भएपछि, जे जे हुन्छ सब थोक हुन्छ पैसा भएपछि, भिर पाखानी चोक हुन्छ पैसा भएपछि। जे जे हुन्छ सब थोक हुन्छ पैसा भएपछि, भिर पाखानी चोक हुन्छ पैसा भएपछि। धनभन्दा मन ठुलो त केवल आदर्श न रहेछ, धनभन्दा मन ठुलो त केवल आदर्श न रहेछ, स्वयं यमराज नै डरपोक हुन्छ पैसा भएपछि। जे जे हुन्छ सब थोक हुन्छ पैसा भएपछि। भन्छन् स्वर्गमा हदैसम्मको आनन्द मिल्छ रे, भन्छन् स्वर्गमा हदैसम्मको आनन्द मिल्छ रे, धरती नै स्वर्गलोक हुन्छ पैसा भएपछि। जे जे हुन्छ सब थोक हुन्छ पैसा भएपछि। अन्तिम शेर, विश्वास छैन यहाँ आफ्नै देशको कानुनसँग, विश्वास छैन यहाँ आफ्नै देशको कानुनसँग, अपराध नै रोग हुन्छ पैसा भएपछि। जे जे हुन्छ सब थोक हुन्छ पैसा भएपछि। धन्यवाद।
एकदमै राम्रो। यो यथार्थपरक रचनाको निमित्त स्रष्टालाई हार्दिक धन्यवाद दिन चाहन्छु। स्वयं यमराज नै डरफोक हुन्छ पैसा भएपछि। त्यसको पनि सकियो दिन सक्यो। यसभन्दा पछाडि म आफ्नो रचनाको निमित्त स्रष्टा पवित्रा प्रयत्नलाई अनुरोध गर्छु। एउटा गजबको संयोग मिलेछ, ठ्याक्कै आजको एक वर्ष अगाडिको यही मितिको कार्यक्रम पवित्रा प्रयत्नको थियो।
अब यो कति सुहाउँछ होला नि।
ठ्याक्कै
मधु सरलाई टाइम लागेको पनि अर्थ
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। सम्पूर्णमा नमस्कार।
नमस्कार।
प्रमुख अतिथिज्यूलाई उहाँको श्रृङ्खलामा हार्दिक स्वागत छ। गजल नै सुनाउँछु, फोनमा यही रहेछ। तिम्रा सबै गल्तीहरू अन्जानीमा हुन्छ, अन्जानीमा हुन्छ, तिम्रा सबै गल्तीहरू अन्जानीमा हुन्छ, मेरा सारा गल्ती तिम्रो मानहानीमा हुन्छ, मेरा गल्ती सारा तिम्रो मानहानीमा हुन्छ।
सुन।
देशको कुना कन्दरामा हुन्छन् देशभक्त, देशको कुना कन्दरामा हुन्छन् देशभक्त, देशभक्तकै मतले देशद्रोही राजधानीमा हुन्छ, राजधानीमा हुन्छ, देशभक्तकै मतले देशद्रोही राजधानीमा हुन्छ।
ओहो, नेट राजधानीमा हुन्छ।
देशको कुना कप्चरामा हुन्छन् देशभक्त, देशभक्तकै मतले देशद्रोही राजधानीमा हुन्छ। आफै धामी आफै बोक्सी हुन्छन् गुरु पनि। मधु सर, आफै धामी आफै बोक्सी हुन्छन् गुरु पनि, तब कहाँ शिष्यहरू सद्बानीमा हुन्छ,
प्रेम सरले एक सेर हालिहाल्यो।
हुन्छ।
तब कहाँ शिष्यहरू सद्बानीमा हुन्छ। आफै धामी आफै बोक्सी हुन्छन् गुरु पनि, तब कहाँ शिष्यहरू सद्बानीमा हुन्छ। गजलको अन्तिम शेर। चमेलिया सुनाखरी जङ्गलमै फुल्छन्, जङ्गलमै फुल्छन्, चमेलिया सुनाखरी जङ्गलीमै फुल्छन्, बेसुबासका फुल मात्र फुलदानीमा हुन्छ, फुलदानीमा हुन्छ, बेसुबासका फुल मात्र फुलदानीमा हुन्छ।
हो
चमेलिया सुनाखरी जङ्गलमै फुल्छन्, बेसुबासका फुल मात्र फुलदानीमा हुन्छ। मधुजी, तिम्रा सबै गल्तीहरू अन्जानीमा हुन्छ, मेरा गल्ती सारा तिम्रो मानहानीमा हुन्छ।
है।
धन्यवाद।
वाह वाह वाह, कडा काया।
धन्यवाद, धन्यवाद स्रष्टा पवित्र प्रयत्न। यसभन्दा पछाडि म आफ्नो रचनाको निमित्त आदरणीय दाई खड्ग बोहरालाई अनुरोध गर्छु।
दाइको गीत आउँछ।
जीवन भाइ, अलिक लम्बिने भयो, समय लम्बिने भयो।
मैले आज एउटा पुरानो लोकगीत भेटेर ल्याएको छु र यो साँच्चैको लोकगीत छ। मैले स्वर्गीय पाण्डव सुनरलाई सम्झिरहेको छु।
नमन पाण्डव सुनारप्रति।
तालीले पनि ताल दिन सक्नुहुन्छ। सपनाभरि हाँसिरहन्छु, विपनाभरि रुन्छु, सपनाभरि हाँसिरहन्छु, विपनाभरि रुन्छु, दुई दिनको जिन्दगीमा कस्तो माया पाउँछु कतै मैले के गर्ने, दुई दिनको जिन्दगीमा कस्तो माया कतै मैले के गर्ने, निर्मयी भई मैले यहाँ कति कुर्नु पर्ने, निर्मयी भई मैले यहाँ कति कुर्नु पर्ने, कोही छ कि मायालु हो मलाई माया गर्ने कतै मैले के गर्ने, कोही छ कि मायालु हो मलाई माया गर्ने कतै मैले के गर्ने, देउरालीमा कुर्दा कुर्दै परिसक्यो साँझ, देउरालीमा कुर्दा कुर्दै परिसक्यो साँझ, देखिएन जुनकिरी हो मेरो माया आज कतै मैले के गर्ने, देखिएन जुनकिरी हो मेरो माया आज कतै मैले के गर्ने, उकालीमा जाँदा जाँदा चौतारीमा बर, उकालीमा जाँदा जाँदा चौतारीमा
यहाँ पनि एकजना मान्छे चाहिनुपर्छ।
चौतारीमा बर
बर, एक्लो जीवन बिताउँदैछु कसको छ र भर कतै मैले के गर्ने, एक्लो जीवन बिताउँदैछु कसको छ र भर कतै मैले के गर्ने, टिमुरबटे चौरभरि घुँघौरुको काँडा, टिमुरबटे चौरभरि घुँघौरुको काँडा, माया मारी मायालुको काट्नु पर्यो डाँडा कतै मैले के गर्ने, माया मारी मायालुको काट्नु पर्यो डाँडा कतै मैले के गर्ने, ओखलढुङ्गा डाँडै डाँडा मयुरको भाले, ओखलढुङ्गा डाँडै डाँडा मयुरको भाले, माया लाउने मायालु त सबै रुन थाले कतै मैले के गर्ने, माया गर्ने मायालु त सबै रुन थाले कतै मैले के गर्ने, सपनाभरि हाँसिरहन्छु विपनाभरि रुन्छु, सपनाभरि हाँसिरहन्छु विपनाभरि रुन्छु, दुई दिनको जिन्दगीमा कसको माया पाउँछु कतै मैले के गर्ने, दुई दिनको जिन्दगीमा कसको माया पाउँछु कतै मैले के गर्ने, दुई दिनको जिन्दगीमा कसको माया पाउँछु कतै मैले के गर्ने।
मोर भोटे चौरभरि को काँडा मयुरको भाले
धन्यवाद।
ल, साह्रै मिठो गीत।
धन्यवाद आदरणीय खड्ग बोहरा सर, यो सुन्दर प्रस्तुतिको निम्ति। के हो मधु सर भनेर चाहिँ मिना घिमिरेले प्रश्न गर्नुभयो पवित्रा प्रयत्नको गजलभन्दा पछाडि। यो छातीको देब्रे पाटो छुँदा पनि दुख्छ अचेल, यो छातीको देब्रे पाटो छुँदा पनि दुख्छ अचेल, एकै नजर तिमी टाढा हुँदा पनि दुख्छ अचेल। प्रेम सरले कमेन्ट गर्नुभएको छ। पैसा सुने बैस सुने सुने पीर व्यथा, पैसा सुने बैस सुने सुने पीर व्यथा, सुन्नु भन्नु यस्तै भयो हृदयका कथा भनेर चाहिँ दुखी मल तिमिसिनाले पैसाको गजललाई कमेन्ट गर्नुभएको छ। उहाँहरूलाई धन्यवाद। सबैलाई पढ्न सकिनँ, भुटानबाट हेर्नुहुने दिपकजीलाई नेपालमा स्वागत छिट्टै गर्न पाऊँ। यसभन्दा पछाडि आफ्नो रचनाको निमित्त म आदरणीय लक्ष्मी सरलाई अनुरोध गर्छु। यहाँ चाहिँ फरमाइस पनि आएको छ लक्ष्मी सरको चाहिँ फल्ना कविता है भनेर। के आछ भने
तातो दिनुहुन्छ नि अहिले भर्खरले।
पवन अधिकारीले धरहरा सुन्नुपर्छ है लक्ष्मी ढुङ्गाना सरको लेख्नु भएको छ।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। आजको रेडियो बीएससीको कार्यक्रम यो एकल वाचन मधुजीका विशेष गरी रचना वाचनको यो दिन समीक्षकको भूमिका पनि निर्वाह गरिरहँदा मलाई पनि यहाँले भने जस्तै त्यही फरमाइसीमा एउटा कविता प्रस्तुत गर्ने यो अवसरको लागि धन्यवाद ज्ञापन गर्दै त्यो फरमाइस बमोजिम नै भ्यू टावर र सपना सायद उहाँले भन्न खोज्नुभएको यो कविता वाचनको निम्ति अनुमति चाहन्छु। भ्यू टावर र सपना। ठिक गर्यौ यो ठाउँमा पाठशाला नबनाएर, नत्र केटाकेटीहरूको कोलाहलले त्यो ठाउँको परम शान्ति बिथोलिन सक्थ्यो। फेरि पनि ठिकै भयो यहाँ अस्पताल नबनाएर, नत्र बिरामीहरू र शवगृहका विभत्स लासहरूका शोक बियल आफन्तहरूको भिड र तिनका अनिच्छित कर्कश शोक धुनहरूले यो ठाउँ प्रदूषित हुन सक्थ्यो। कसरी सहन सक्थे तिम्रा शान्तिप्रिय कानहरूले ती कर्कश आवाजहरू? किनकि हामी शान्तिप्रिय पात्र बुद्धका सन्तान परम शान्तिको खोजीमा भौतारिरहन परेन कुनै अमुक भूमि, घर दैलोमा नै शान्तिको श्वास फेर्न पाएका छौँ। टावरबाट वरपरको कालो सुन्दरताको दृश्यपान गर्न पाएका छौँ। दुःखको एक मानु जुटाउन काखका दुधे बालक च्यापेर पसिनाले लपक्कै भिजेको शरीर खुइया सुस्केर हाल्दै केवल 100 रुपियाँको सस्तो सपनामा बाध्यताको घन समातेर एक तमासले गिटी कुटिरहेका झिना हातहरू, केही मलिन अनुहारहरू पनि डिस्कोथेकमा नाच्ने अप्सरा लाग्ने रहेछन् स्वादले निहार्न जाने भ्यू टावरबाट। अलि पर तिनै मलिन अनुहारका केही थान भन्ट्याङ भुन्टुङहरू एक प्याकेट फुच्चे चाउचाउमा भोक बिच्क्याउँदै त्यसकै मसला खोसाखोस र परम आनन्दको चटाई कुनै तारे होटलमा कालिजको मसलेदार रोस्ट चपाउँदै पब्जी र फ्री फायरमा मस्त सभ्रान्त बच्चाहरू झैँ देखिँदा रहेछन् निहार्न जाने तिम्रो जादुमयी भ्यू टावरबाट। हिजो सायद देखे थिए होलान् जनताले सङ्घर्षमा समृद्धिको मिठो सपना। धन्य छौँ हामी जताततै भ्यू टावर आविष्कार गरिदिएका छौँ र त यो अपार समृद्धि हेर्न मिलेको छ आफ्नै घर आँगनबाट हाम्रै पालामा, आफ्नै घर आँगनबाट हाम्रै पालामा। धन्यवाद।
विकासको निम्ति भ्यू टावर संस्कृतिमाथिको यो रचनाको निमित्त आदरणीय लक्ष्मी सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रमको दोस्रो श्रृङ्खलामा छौँ। दोस्रो श्रृङ्खलामा आजका स्रष्टा मधुराज केरुङलाई उहाँकै श्रृङ्खलामा फेरि एकपटक हार्दिक स्वागत गरेँ।
लु पुनः सेवा र नमस्कार, 10 औँला जोडेर सबैलाई।
विक्रम सम्वत 2049 साल असार 23 गते बुवा स्वर्गीय ऐतराज केरुङ र आमा विष्णुमाया आङदेम्बेको कोखबाट जन्मनुभएका मधुराज केरुङका फक्तालुङको फेदीबाट गजल सङ्ग्रह 2068 सालमा, साम्याकफुङ लिम्बू गजल सङ्ग्रह 2072 सालमा, तुमदुब सेवी कविता सङ्ग्रह 2068 सालमा, मारुतिका थुङ्गाहरू सङ्कलन सम्पादन 2079 सालमा, अजम्बरी अक्षरहरू प्रदेश नम्बर 1 का नारी स्रष्टाहरूको सङ्ग्रह सङ्कलन र सम्पादन 2079 सालमा गर्नुभएको छ भने उहाँका प्रशस्तै लेख रचना अनुसन्धानहरू पत्र पत्रिकामा प्रकाशित भएका छन्।
गजल रत्न पुरस्कार 2077 चितवन, प्रदेश सरकारबाट युवा प्रतिभा पुरस्कार 2078, त्यस्तै अमर नेमाङ स्मृति पुरस्कार 2076, रविकर्ण राङ्कासु दुमी राई स्मृति युवा प्रतिभा पुरस्कार 2074 प्राप्त गर्नुभएका आजका हाम्रा स्रष्टा मधुराज केरुङ अनुसन्धान, लेखन र अध्यापनमा अहिले पनि निरन्तर लागिरहनु भएको छ। आजका स्रष्टा मधुराज केरुङलाई मैले अघि पनि अलिकति प्रसङ्ग उठाएको थिएँ। पाँचौँ श्रृङ्खलाबाट भन्दा भन्दा 33औँ श्रृङ्खलामा स्वागत गर्न पाइयो। अबको यो समय उहाँको खण्डको निमित्त हार्दिक अनुरोध गर्दै प्रदान गर्दछौँ।
भेट्छ? हुन्छ, धेरै धेरै धन्यवाद कार्यक्रमका उद्घोषक रबिन कोर्काली सर र यो कार्यक्रममा उपस्थित हुनुभएका मेरा श्रद्धेय गुरु हुनुहुन्छ लक्ष्मी ढुङ्गाना सर। अहिले हामी क्याम्पसमा सहपाठी भए पनि उहाँले मलाई मास्टर डिग्रीमा एजुकेसन पढाउनु भएको, म उहाँ गुरुप्रति हार्दिक श्रद्धा सम्मान व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा धेरै जीवनको पूर्वार्ध समयदेखि जीवनको उत्तरार्धसम्म लोक साहित्य र सङ्गीतमा जीवन व्यतीत गर्नुभएका आदरणीय खर्क बोहरा सरप्रति पनि हार्दिक नमन। र धेरै साथीहरू यहाँ मेरो समकालीन हुनुहुन्छ, देखि एकदमै नयाँ साथीहरू, त्यसमा मेरो छोरीसम्म पनि छिन् यसमा, होइन? सबैलाई मैले हार्दिक सेवा र सम्मान प्रकट गर्न चाहन्छु। अब हामीसँग युवा नेता नेत्री हुनुहुन्छ, सीमा तुम्बापो, गणेश तुम्रोक लगायतका धेरै साथीहरू, पवित्रा प्रयत्न, शङ्कर आत्मा लगायतका मेरो समकालीन भए, प्रेम कमलहरू, नयाँका उम्दा के अरे गजलकार जीवन गौतम र यहाँ नीति जाङ्बो समेत तुफान भाइहरू हुनुहुन्छ। यहाँहरू सबैलाई मैले हार्दिक सम्मान गरेँ र यो मेरो लाइभ हेरेर बस्नुहुने तमाम साहित्य अनुरागी मित्रहरूमा हार्दिक श्रद्धा सम्मान प्रकट गर्छु। आज यो उहाँले अघि पनि सुरुमा भन्नुभयो, लामो समयपछि निमन्त्रणा गर्दा भन्ने कुरा गर्नुभयो। यो एकदमै मेरो व्यस्त समय रह्यो। अब बिहान पनि क्याम्पस, दिउँसो पनि क्याम्पस, बेलुकी पनि क्याम्पस, त्यो बिचको समय छोराछोरीलाई पनि दिनुपर्ने, त्यसमा समाजले अलिकति, साहित्य क्षेत्रमा अलिकति, रिसर्चमा अलिकति, आफ्नो पढाइमा अलिकति दिनुपर्दा म अत्यन्तै व्यस्त रहेँ। जस ढिलो भए पनि यो कार्यक्रममा मैले घाटा लगाइनँ, होइन, क्षतिपूर्ति दिएँ भन्ने लाग्छ। यहाँहरूप्रति हार्दिक नमस्कार फेरि पनि। अब म केही रचनाहरू आज सुनाउँछु। यहाँ अघि धेरै खतरनाक कविताहरू सुनाइयो, विशेष गरेर सन्देश सुब्बा अब विश्व नेपाली कविमा चिनिएको परिचय हो। उहाँ विश्व नेपाली कविताको प्रथम हुनुभएको विजेता स्रष्टा पनि हुन्। यहाँ म केही रचनाहरू सुनाउँछु। सबैभन्दा पहिले म रुबाईबाट सुरु गर्छु है। मेरो केही रुबाईहरू सुनाउँछु, त्यसपछि एउटा कविता सुनाउँछु र त्यसपछि म गजलतिर जान्छु। सबैले स्वीकार्नुहोला। अब रुबाई दुई चारवटा वाचन गर्छु। हामी त कुवाको सानो भुरा हो, हामी त कुवाको सानो भुरा हो, यो पनि त हजुरकै कुरा हो। हामी त कुवाको सानो भुरा हो, यो पनि त हजुरकै कुरा हो। जसले काट्दै नकाटी छिनाउँछ, जसले काट्दै नकाटी छिनाउँछ, जिब्रो पनि एउटा छुरा हो। हामी त कुवाको सानो भुरा हो, यो पनि त हजुरकै कुरा हो। जसले काट्दै नकाटी छिनाउँछ, जिब्रो पनि एउटा छुरा हो। एक। अब अर्को, प्रेममा पनि अलिकति राग चाहिन्छ। हामी सबै प्रेम गर्छौँ। प्रेममा पनि अलिकति राग चाहिन्छ, जसै गरी फुलमा पनि पराग चाहिन्छ। प्रेममा पनि अलिकति राग चाहिन्छ, जसै गरी फुलमा पनि पराग चाहिन्छ। मित्र, यो समयको महान मानिस हुनलाई त, मित्र, यो समयको महान मानिस हुनलाई त दिमाग चाहिन्छ क्या, दिमाग चाहिन्छ। प्रेममा पनि अलिकति राग चाहिन्छ, जसै गरी फुलमा पनि पराग चाहिन्छ। यो समयको मित्र, यो समयको महान मानिस हुनलाई त दिमाग चाहिन्छ क्या, दिमाग चाहिन्छ। अब अर्को, कुनै बेला मुटु मिची हाँस्न कर पर्छ, कुनै बेला मुटु मिची हाँस्न कर पर्छ है, सबैको जीवनको अनुभवहरू। कुनै बेला मुटु मिची हाँस्न कर पर्छ, कहिले कस्तो कहिले कस्तो रहर पर्छ। कुनै बेला मुटु मिची हाँस्न कर पर्छ, कहिले कस्तो कहिले कस्तो रहर पर्छ। जीवनमा तिमी के बन्न चाहन्छौ साथी, जीवनमा तिमी के बन्न चाहन्छौ साथी, सोच तिम्रो सोचैमा भर पर्छ। कुनै बेला मुटु मिची हाँस्न कर पर्छ, कहिले कस्तो कहिले कस्तो रहर पर्छ। जीवनमा तिमी के बन्न चाहन्छौ साथी, सोच तिम्रो सोचैमा भर पर्छ। त्यसपछि जो नभएर पनि कम गर्दैन, जो नभएर पनि कम गर्दैन अनि कहिले अहम गर्दैन। जो नभएर पनि कम गर्दैन अनि कहिले अहम गर्दैन, म जसले सधैँ सेवा र नमस्कार भन्छु, म जसलाई सधैँ सेवा र नमस्कार गर्छु, जो कर्म गर्न सरम गर्दैन, जो कर्म गर्न सरम गर्दैन, जो नभएर पनि कम गर्दैन अनि कहिल्यै अहम गर्दैन, म जसलाई सेवा र नमस्कार भन्छु, जो कर्म गर्न सरम गर्दैन। हामी कर्मशील हुनुपर्छ भन्ने कुरा हो। अब अर्को, रात नखसी प्रात हुँदैन, आँधीको कुनै जात हुँदैन। रात नखसी प्रात हुँदैन, आँधीको कुनै जात हुँदैन। धामी झाँक्री डाक्टर ज्योतिष कसैले पनि, धामी झाँक्री ज्योतिष डाक्टर कसैले पनि आफ्नो मृत्यु आफै ज्ञात हुँदैन। रात नखसी प्रात हुँदैन, आँधीको कुनै जात हुँदैन। धामी झाँक्री डाक्टर वैद्य कसैले पनि आफ्नो मृत्यु आफै ज्ञात हुँदैन। अब अर्को एउटा रुवाई सुनाउँछु र म कवितातिर लाग्छु। शक्ति टाउकोमा होइन गिदीमा हुन्छ, शक्ति टाउकोमा होइन गिदीमा हुन्छ, सुँगुरलाई आनन्द लिदीमा हुन्छ। शक्ति टाउकोमा होइन गिदीमा हुन्छ, सुँगुरले आनन्द लिदीमा हुन्छ। एउटा कुरा ध्यान दिएर सुन्नुहोस् महोदय, एउटा कुरा ध्यान दिएर सुन्नुहोस् महोदय, अबको शक्ति त विज्ञान र प्रविधिमा हुन्छ। शक्ति टाउकोमा होइन गिदीमा हुन्छ, सुँगुरले आनन्द लिदीमा हुन्छ। एउटा कुरा ध्यान दिएर सुन्नुहोस् महोदय, अबको शक्ति विज्ञान प्रविधिमा हुन्छ। धन्यवाद। अब यसपछि म तपाईहरुको सामुन्ने अब एउटा कविता सुनाउँछु, त्यसपछि गजलतिर जान्छु, किनभने यो कार्यक्रममा अब छोटा छोटा रचनाहरू सुनाउनु नै अलिक के अरे रमाइलो होला जस्तो मलाई लागेको छ। यो एउटा नारा जस्तो कविता हो है। अब संसारमा कविता नारा हो कि होइन भन्नेमा आफ्नै डिस्कोर्स छ, तर मैले यहाँनिर देश कसैको पेवा होइन भन्ने कविता सुनाउन अनुमति चाहे। कविताको शीर्षक छ देश कसैको पेवा होइन। म खटमाथि चढिसकेपछि पनि एउटा नाङ्गो सत्य भनिरहनेछु, यो देश कसैको पेवा होइन। म खटमाथि चढिसकेपछि पनि एउटा नाङ्गो सत्य भनिरहनेछु, यो देश कसैको पेवा होइन। इतिहासमा दबाइएका भुइँ मान्छेहरूको आवाज सुन, आफ्नै भूमिबाट लघारिएका भूमिपुत्रहरूको गुनासो बुझ। इतिहासमा दबाइएका भुइँ मान्छेहरूको आवाज सुन, आफ्नै भूमिबाट लघारिएका भूमिपुत्रहरूको गुनासो बुझ। पिँधमा पारिएका शिल्पीहरूको अनुहार पनि हेर, सडकमा मुठीहरू उचालेर जुलुस लगाइरहेका जिउँदा मानिसहरूको चर्का नाराहरू पनि सुन। उनीहरू एकसाथ चिच्याइरहेका छन्, यो देश कसैको पेवा होइन। टाउकामा कफन बाँधेर लडिरहेका नौजवानहरूलाई सोध, टाउकोमा कफन बाँधेर लडिरहेका नौजवानहरूलाई सोध, सवाल्टन कविता कोरिरहेका सीमान्त कविहरूसँग बुझ। उनीहरूका हात खुट्टाहरू धारिला तरवार भइदिए, उनीहरूका झरिला शब्दहरू बन्दुकको गोलीमा परिणत भइदिए। के देश रहन सक्छ? हो, सबैलाई देश चाहिन्छ भने देश कसैको पेवा होइन। एउटै रङ्गले मात्र देश रङ्गीन हुँदैन, एउटै जातिले मात्र देश सुन्दर बन्दैन, एउटै वर्गले मात्र देश धान्न सक्दैन, एउटै क्षेत्रले मात्र देश बोक्न सक्दैन, एउटै वंशले मात्र देश चलाउन सक्दैन, एउटै संस्कृतिले मात्र देश बाँध्न सक्दैन। देश भनेको साझा भूगोल हो, देशवासी भनेको सबै बराबर हो, देश कसैको पेवा होइन। यदि भावनाहरू मिल्यो भने मात्र देश देश रहन सक्छ।
यदि भावनाहरू मिल्यो भने मात्र देश देश रहन सक्छ, नत्र त लिटल बोय र फ्याटमान भएर जुनै बेला पड्कन सक्छ। यदि स्वयम्भूका आँखाहरूले हेऱ्यो भने मात्र देश कञ्चन रहन सक्छ, नत्र त जुनै बेला मानिसको रातो रगतले सिन्चिन सक्छ। यदि भावनाहरू मिल्यो भने मात्र देश देश रहन सक्छ, नत्र त लिटल बोय र फ्याटमान भएर जुनै बेला पड्कन सक्छ। यदि स्वयम्भूका आँखाहरूले हेऱ्यो भने मात्र देश कञ्चन रहन सक्छ, नत्र त जुनै बेला मानिसको रातो रगतले सिन्चन सक्छ। देश साझा फुलबारी हो, सबै जातको फुलहरूले फुल्न पाउनुपर्छ। यो देश कसैको पेवा होइन। देश पेवा बनाउनु भनेको देश रहनै नदिने खतराको संकेत हो। देश पेवा बनाउनु भनेको देश रहनै नदिने खतराको संकेत हो। म आज निसङ्कोच भन्न सक्छु, म आज निसङ्कोच भन्न सक्छु, यो देश कसैको पेवा भएको छ। धन्यवाद। यो कविता भयो। अब म गजलतिर जान्छु। यो कार्यक्रम सुनेर बस्नुभएका सम्पूर्ण श्रोता अनि विज्ञ पाठक सबैमा हार्दिक सेवा र नमन पुनः टक्राउन चाहन्छु। र अब म गजलतिर लागेँ। अब अहिले गजलकै कुरा रह्यो। अब अहिले भर्खरै गजलकार साथीहरूले थुप्रै शक्तिशाली गजलहरू पनि सुनाउनु भयो। अब म केही थान गजलहरू सुनाउँछु। हामीसँग समय कति छ? ओके, मेरोमा अलिकति सिरे चढ्यो भन्छ लिम्बूमा, त्यो येबा साम्बा पुरोहितहरूमा शिर चढ्छ अरे कि। अब माइक भेटेपछि मेरो अलिकति सिरे चढ्छ। अब एउटा आन्दोलन कि त वार कि त पार होस्। अब एउटा आन्दोलन कि त वार कि त पार होस्। अब एउटा आन्दोलन कि त वार कि त पार होस्। एउटा हातमा कलम होस्, अर्को हातमा तरवार होस्। अब एउटा आन्दोलन कि त वार कि त पार होस्। एउटा हातमा कलम होस्, अर्को हातमा तरवार होस्। माथि माथि बस्नेहरूको मात्रै किन महल बन्छ? जता पनि देखिन्छ नि त। माथि माथि बस्नेहरूको मात्रै किन महल बन्छ? तल तल बस्नेहरूको पनि अब घरबार होस्। तल तल बस्नेहरूको पनि अब घरबार होस्। एउटा हातमा कलम होस्, अर्को हातमा तरवार होस्। हामी सबै उठेपछि देश आफै माथि उठ्छ। के गर्नु पर्दैन का, पूर्वदेखि पश्चिमसम्म समुदाय उठेपछि देश आफै उठ्छ। हामी सबै उठेपछि देश आफै माथि उठ्छ। हामी सबै उठेपछि देश आफै माथि उठ्छ। मेरो यही अन्तिम इच्छा सधैँभरि यादगार होस्। एउटा हातमा कलम होस्, अर्को हातमा तरवार होस्। दुःखहरूको साम्राज्य धेरै बस्यो यही बस्तीमा। दुःखहरूको साम्राज्य धेरै बस्यो यही बस्तीमा। मुस्कानहरू पनि फुल्ने यस्तो एउटा संसार होस्। मुस्कानहरू पनि फुल्ने यस्तो एउटा संसार होस्। एउटा हातमा कलम होस्, अर्को हातमा तरवार होस्। सिद्धान्त चाहिँ ठुला ठुला, काम भने लुला भयो। सिद्धान्त चाहिँ ठुला ठुला, काम भने लुला भयो। सिद्धान्त चाहिँ ठुला ठुला, काम भने लुला भयो। अबदेखि नेपालीको बोले जस्तै व्यवहार होस्। अबदेखि नेपालीको बोले जस्तै व्यवहार होस्। एउटा हातमा कलम होस्, अर्को हातमा तरवार होस्। जिन्दगी यो अर्थपूर्ण बाँच्ने कोसिस गरौँ। अन्तिम शेरमा छु। जिन्दगी यो अर्थपूर्ण बाँच्ने प्रयास गर्नुपर्छ। जिन्दगी यो अर्थपूर्ण बाँच्ने प्रयास गर्नुपर्छ। जीवन सधैँ कर्मशील, मृत्यु पनि शानदार होस्। जीवन सधैँ कर्मशील, मृत्यु पनि शानदार होस्। एउटा हातमा कलम होस्, अर्को हातमा तरवार होस्। अब एउटा आन्दोलन कि त वार कि त पार होस्। यो पहिलो गजल हो। अब म क्रमशः जान्छु।
यसलाई फौजदारी गजलको अभियोग आइसक्यो।
क्रान्तिकारीपन आयो। अब यहाँनिर चाहिँ के छ भने यो सुनको फुल भन्ने एउटा छ। सुनको फुल भनेको लिम्बुनीहरूको शिरमाथि सम्याङपुङ भन्छ, त्यो टल्किने, त्यसलाई सुनको फुल। अनि यहाँ दुईटा मेलाहरूको नाम छ। एउटा चाहिँ निशान मेला भन्ने छ, त्यो पाँच थरको थर्पु मेलामा सालै पछि लाग्छ। एउटा साप्सु मेला छ, थर्पु के अरे फाल्गुनन्द गाउँपालिका इम्बुङको 2 नम्बरमा लाग्छ, अत्यन्त प्रसिद्ध मेला। त्यो दुईटा कुरा सुनाएँ। बोली वचन कति मिठो बुलबुल सोल्टिनीको, बोली वचन कति मिठो बुलबुल सोल्टेनीको, जुन घाम भन्दा राम्रो सुनफुल सोल्टेनीको। बोली वचन कति मिठो बुलबुल सोल्टेनीको, जुन घाम भन्दा मिठो सुनफुल सोल्टेनीको। जति बेला पानी पर्छ उति बेलै छाता ओढ्नु, जति बेला पानी पर्छ उति बेलै छाता ओढ्नु, कति धेरै मनभरि खुल्दुल सोल्टेनीको, कति धेरै मनभरि खुल्दुल सोल्टेनीको, जुन घाम भन्दा राम्रो सुनफुल सोल्टेनीको। छेपारोको जात जस्तै घरिघरि रङ्ग फेर्ने, छेपारोको जात जस्तै घरिघरि रङ्ग फेर्ने, कहिले यता कहिले उता ढुलमुल सोल्टेनीको। बोली वचन कति मिठो बुलबुल सोल्टेनीको, जुनो घाम भन्दा राम्रो सुनफुल सोल्टेनीको। उमेर चाहिँ 55को, बानी भने बचपन्नको। उमेर चाहिँ 55को, बानी भने बचपन्नको, टल्काएर शिरबन्दी चुलबुल सोल्टेनीको। बोली वचन कति मिठो बुलबुल सोल्टेनीको। अन्तिम शेर। निशान मेला साप्सु मेला सोल्टीसँग भेट्या बेला, निशान मेला साप्सु मेला सोल्टीसँग भेट्या बेला, अघि पछि तन्देरीको हुल हुल सोल्टेनीको, अघि पछि तन्देरीको हुल हुल सोल्टेनीको। बोली वचन कति मिठो बुलबुल सोल्टेनीको, जुन घाम भन्दा राम्रो सुनफुल सोल्टेनीको। Thank you. अब अर्को आउँछ। अब म अर्को सुनाएँ। ईश्वरबाटै हाम्रो बिन्ती लाखौँचोटि नकार आउँछ, ईश्वरबाटै हाम्रो बिन्ती लाखौँचोटि नकार आउँछ, तपाईँको पो दिमागमा खुसीको नि प्रकार आउँछ। ईश्वरबाटै हाम्रो बिन्ती लाखौँचोटि नकार आउँछ, तपाईँको पो दिमागमा खुसीको नि प्रकार आउँछ। होइन गणेश, अब के आउनु है, दुःख छ होइन। तपाईँको पो दिमागमा खुसीको नि प्रकार आउँछ। यता पो त जुनको आँसु पोखिएर चिसो लाग्ने, यता पो त जुनको आँसु पोखिएर चिसो लाग्ने, उतातिर हरेक दिन घामको न्यानो पहाड आउँछ, उतातिर हरेक दिन घामको न्यानो पहाड आउँछ। ईश्वरबाटै हाम्रो बिन्ती लाखौँचोटि नकार आउँछ, तपाईँको पो दिमागमा खुसीको नि प्रकार आउँछ। हामी जस्ता भोकाहरूको पेटमा सधैँ मुसा कुद्छन्, हामी जस्ता भोकाहरूको पेटमा सधैँ मुसा कुद्छन्, हजुरलाई पो अगस्ती छ अनि मुखमा डकार आउँछ, हजुरलाई पो अगस्ती छ अनि मुखमा डकार आउँछ। ईश्वरबाटै हाम्रो बिन्ती लाखौँचोटि नकार आउँछ, तपाईँको पो दिमागमा खुसीको नि प्रकार आउँछ। माथि माथि बस्नेहरूको सधैँ मङ्सिर हुन्छ, माथि माथि बस्नेहरूको सधैँभरि मङ्सिर हुन्छ, मङ्सिर छ उनीहरूलाई। माथि माथि बस्नेहरूको सधैँभरि मङ्सिर हुन्छ, तल बस्ने दिनदुखीको जति बेला असार आउँछ, तल बस्ने दिनदुखीको जति बेला असार आउँछ, तपाईँको पो दिमागमा खुसीको नि प्रकार आउँछ। अब अन्तिम शेरमा छु। जता फुल छ उतै झर्छ, गाउँमा फुलको मूल्य छैन। गाउँ डुल्नेहरूलाई थाहा हुन्छ, एकदमै राम्रो फुलहरू, जङ्गली फुलहरू झरिराखेका हुन्छन्। जता फुल छ उतै झर्छ, गाउँमा फुलको मूल्य छैन। जता फुल छ उतै झर्छ, गाउँमा फुलको मूल्य छैन। सहरमा पो कागजको फुलले पनि हजार आउँछ, सहरमा पो कागजको फुलले पनि हजार आउँछ। ईश्वरबाटै हाम्रो बिन्ती लाखौँचोटि नकार आउँछ, तपाईँको पो दिमागमा खुसीको नि प्रकार आउँछ।
फुलको कुरा जोडियो कि पवित्रा प्रयत्नको पनि
फुलको कुरा अब पवित्र छ। अब यहाँ पवित्रा प्रयत्न छिन्, अब मेरो छोरी सुतिसके जस्तै छिन्। अब एउटा गजल फेरि अर्को सुनाउँछु। यहाँनिर पालम भन्ने छ। यो पालम शब्द चाहिँ लिम्बूहरूको लोकगीत हो। रानी चरी पालम गाउँछ फुल हाँस्दा काँडामाथि, रानी चरी पालम गाउँछ फुल हाँस्दा काँडामाथि, लुकी चोरी कुकु खेल्न डाक्थ्यौ मलाई डाँडामाथि। माथि नि, माथि घरमाथि नि।
पोल खुल्यो, पोल खुल्यो।
रानी चरी पालम गाउँछ फुल हाँस्दा काँडामाथि, लुकी चोरी कुकु खेल्न डाक्थ्यौ मलाई डाँडामाथि। खाली खुट्टै नापी हिँड्छु पहराका बाटाहरू। खाली खुट्टै चप्पल लाउने चलन थिएन।
ठेस लाग्यो।
खाली खुट्टै नापी हिँड्छु पहराका बाटाहरू, तिमी झर्यौ मधेसमा घुमिहिँड्छौ गाडामाथि, तिमी झर्यौ मधेसमा घुमिहिँड्छौ गाडामाथि, रानी चरी पालम गाउँछ फुल हाँस्दा काँडामाथि, लुकी चोरी कुकु खेल्न डाक्थ्यौ मलाई डाँडामाथि। मधु अनि मालतीको विचित्रको कथा सुन्दा, रमेश विकल, मधु अनि मालतीको विचित्रको कथा सुन्दा हामी पनि गोठालामा चढी हिँड्थ्यौँ पाडामाथि, हामी पनि गोठालामा चढी हिँड्थ्यौँ पाडामाथि, रानी चरी पालम गाउँछ फुल हाँस्दा काँडामाथि, लुक्की चोरी कुकु खेल्न डाक्थ्यौ मलाई टाढामाथि। कसले हेर्ने कसले देख्ने ठिक मेरै निधार जस्तो हो, कसले हेर्ने कसले देख्ने ठिक मेरै निधार जस्तो हो, उदास उदास घोप्टी रुन्छ रित्तो थाल भाँडामाथि। यो चाहिँ गरिबीको प्रतीक हो। अब चामल हुँदा त्यस्तै हुन्छ। उदास उदास घोप्टी रुन्छ रित्तो थाल भाँडामाथि, रानी चरी पालम गाउँछ फुल हाँस्दा काँडामाथि, लुकी चोरी कुखु खेल्न डाक्थ्यौ मलाई डाँडामाथि। अब अर्को गजल सुनाउँछु, हामीसँग अलिकति समय होला भन्ने लाग्छ। यहाँ अब गजलहरू छन् मसँग धेरै नै, यहाँ बोकेको छु।
भाँडा चढेर छाडा बोल्नु त हुँदैन है।
ल अब यो अलिक फेसबुक, यो गजलले मलाई साह्रै नै फेसबुकमा चर्चित बनायो। यो गजल चाहिँ अब कल्चरसँग सम्बन्धित थियो, यसलाई फेरि एकचोटि सुनाएँ मैले।
यो प्रस्ताव पनि आएको छ यहाँ।
के आएछ? सम्झिनी आयो?
धनपति सरले चाहिँ सम्झिनी
ल ल ल ल, धनपति कविज्यू अब सम्झिनी आयो। अब यो चाहिँ मैले लेख्दाखेरि म उति बेला म्युजिक भिडियोमा थिएँ। म्युजिक भिडियो चाहिँ त्यसको स्टोरीको स्टार्टिङ र इन्डिङ पोइन्ट सोचेर त्यहाँभित्रको क्यारेक्टर सबै सोचेर लेखेको गजल हो। सेवारो है कस्तो छ नि चाँडो सम्धिनी, सेवारो है कस्तो छ नि चाँडो सम्धिनी, कोदोको कि मकैको जाँडो सम्धिनी। सेवारो है कस्तो छ चाँडो सम्धिनी, कोदोको कि मकैको हौ जाँडो सम्धिनी। होइन, आँगनैमा भान्नु भएको छ माल त दामी छ। आग लिम्बू समुदायमा छिर्लाई धेरै थाहा हुन्छ, आँगनतिर चाहिँ बाँध्ने चलन थियो। आँगनैमा बाँध्नु भएको छ माल त दामी छ, विकासे कि ठेक्पा हौ साँडो सम्धिनी। सेवारो है कस्तो छ नि चाँडो सम्धिनी, कोदोको कि मकैको जाँडो सम्धिनी। साह्रै मिठो पो हुन्छ त। अब यो एउटा गाँडो भन्ने छ। किराँती कल्चरमा धान मकै चढाएर खानुपर्छ, नत्र घाँटीमा यत्रो गाँडो आउँछ भन्ने लोकविश्वास छ, त्यो चाहिँ बिलिफ सिस्टम। धान पाक्दा कोदो पाक्दा चढाएर खानु, धान पाक्दा कोदो पाक्दा चढाएर खानु, मेवा जत्रो निस्केला नि गाँडो सम्धिनी, मेवा जत्रो निस्केला नि गाँडो सम्धिनी, सेवारो है कस्तो छ नि चाँडो सम्धिनी, कोदोको कि मकैको हौ जाँडो सम्धिनी। जाँड रक्सी मासु पुग्यो एउटा पुगेन, एउटा चाहिँ अब के पुगेन पुगेन सबै पुग्यो। जाँड रक्सी मासु पुग्यो एउटा पुगेन, अलिकति खैनी सिक माड सम्धिनी, अलिकति खैनी सिक माड सम्धिनी। सेवारो है कस्तो छ नि चाँडो सम्धिनी, कोदोको कि मकैको जाँडो सम्धिनी। छोरी चेली बेची खाए जस्तो देखिन्छ, छोरी चेली बेची खाए जस्तो देखिन्छ, रित माग्ने बानी चाहिँ छाडो सम्धिनी, छाडो सम्धिनी। सेवारो है कस्तो छ नि चाँडो सम्धिनी, कोदोको कि मकैको हो जाँडो सम्धिनी। अब छुट्टिने बेला अब सम्धि आयो बस्यो, छुट्टिने बेला अब लिम्बूहरूले चाहिँ सेवारो गर्दा भुइँसोरी गर्छन्, भुइँमा निहुरेर भुइँसोरी आसेवारो फेरि भेटौँला, फेरि भेट्नु पर्यो नि त, सम्धिनी कहाँ छोड्ने। भुइँसोरी आसेवारो फेरि भेटौँला, लिँदै गर्नु यो सम्धिको आडा सम्धिनी, लिँदै गर्नु यो सम्धिको आडा सम्धिनी, सेवारो है कस्तो छ नि चाँडो सम्धिनी, कोदोको कि मकैको जाँडो सम्धिनी। धन्यवाद। अब यो कमेन्ट कस्तो छ? अब यो नयाँ नयाँ रचना छ। अब एउटा आयो, यो चाहिँ अब छिमेकी भन्नाले भारततिरको कुरा छ, हाम्रो देश चाहिँ दुई ढुङ्गा बिचको तर्लीको कुरा छ, ती कुरा गर्छु।
खैनी मान्न लाउने हो त
छिमेकीले हाम्रो घर लास्ट सेकेन्ड, अब एउटा त्यसपछि हैन। छिमेकीले हाम्रो घरमा आगो झोसिरहेछन्, छिमेकीले हाम्रो घरमा आगो झोसिरहेछन्, वन जङ्गल खोलानाला जमिन खोसिरहेछन्। खोला सोला सबै उनीहरूको। छिमेकीले हाम्रो घरमा आगो झोसिरहेछन्, वन जङ्गल खोलानाला जमिन खोसिरहेछन्। सर्वहारा क्रान्ति भन्छन्, समाजवादी यात्रा भन्छन्। सर्वहारा क्रान्ति भन्छन्, समाजवादी यात्रा भन्छन्, फेरि उल्टै मजदुरहरू मालिक पोसिरहेछन्, फेरि उल्टै मजदुरहरू मालिक पोसिरहेछन्, वन जङ्गल खोलानाला जमिन खोसिरहेछन्। लिम्बुवान तातिएर थरुहटमा आगो बल्दा, लिम्बुवान तातिएर थरुहटमा आगो बल्दा, काठमाडौँका मान्छेहरू त्यसै ओसिरहेछन्, काठमाडौँका मान्छेहरू त्यसै ओसिरहेछन्, वन जङ्गल खोलानाला जमिन खोसिरहेछन्। यो देशलाई खतरा छ विचार मात्रै गरिरहेछु, यो देशलाई खतरा छ विचार मात्रै गरिरहेछु, बागडोर सम्हाल्नेहरू कति होसिरहेछन्, बागडोर सम्हाल्नेहरू कति होसिरहेछन्, छिमेकीले हाम्रो घरमा आगो झोसिरहेछन्, वन जङ्गल खोलानाला जमिन खोसिरहेछन्। म कार्यक्रमको मेरो समयको अन्तिम अन्तिम चरणतिर आइपुगेको छु। अब यो एउटा गजल सुनाउँछु, यो कल्चरल गजल हो। यसमा चाहिँ प्रयोग भएको फिलिङ्गेको अचार भनेको धेरैले थाहा छ, त्यो फिलिङ्गेको अचार, बाँसेको तोङ्बा त्यो पनि थाहा छ, र सर्ग्याङबा भनेको चाहिँ सुँगुरको आन्द्रा भुँडीमा यसो बोसो सोसो सहित रक्ती याङमेन हालेर पकाउने मेजमान हो। त्यो आन्द्रामा पकाइन्छ, साह्रै मिठो हुन्छ।
भुटन।
यसो हेर्दा चाहिँ रूप चाहिँ अलिक अनौठो लाग्ने खालको हुन्छ। ल
त्यो कोदाको कि ऊ मिसाउँदा त त्यो झन् स्वाद
होइन, त्यो याङमेन हाल्छन् रक्ती
अघि माथिको कोदाको।
आमामा स्वाद हुन्छ। अब कहाँ खाउँ खाउँ लाग्ने जस्तो भइसक्यो नि। यो साप्सु मेला आयो, यस खड्क सरले धान नाच्दै बिताउनु भएको छ, झन्डै झन्डै झ्याउरे जस्तो छ। अन्तिम गजल, साप्सुको मेला भेट भएको बेला पालाम्सी गइराखौँ। यो सिक भनेको लिम्बू थेको है। साप्सुको मेला भेट भएको बेला पालाम्सी गइराखौँ, एक बारको जुनी जे हुन्छ हुन्छ प्रीति सिकलाई राखौँ। साप्सुको मेला भेट भएको बेला पालाम्सी गइराखौँ, एक बारको जुनी जे हुन्छ हुन्छ प्रीति सिकलाई राखौँ।
एकछिन है, यसको रचना मिति हेर्नुपर्ने भयो पवित्रा बहिनीले।
होइन, पवित्रासँग मेरो चिन्जन भएको थिएन। फर्केर आजै जुन छन्दै राति खलङ्गा पुग्नु छ। खलङ्गा भनेको यता हो, फर्केर आजै जुन छन्दै राति खलङ्गा पुग्नु छ, धन्नाचुङ एकखेप साँझ खस्न लाग्यो रमाइलो छैराखौँ, धन्नाचुङ एकखेप साँझ खस्न लाग्यो रमाइलो छैराखौँ, साप्सुको मेला भेट भएको बेला पालाम्सी गइराखौँ, एक बारको जुनी जे हुन्छ हुन्छ प्रीति सिकलाई राखौँ।
आफ्नै गाउँ छेउ।
फिलिङ्गे अचार बाँसैको तोर्बा तोङबा सेर्ग्याङबा क्या मिठो। फिलिङको अचार बाँसैको तोङबा, मेरो मित्र गणेशको थुकै छ यो त। फिलिङ्गे अचार बाँसैको तोङबा सेर्ग्याङबा क्या मिठो। आमामा यो सम्झिँदा पनि यो हेर्ने धेरै साथीहरूले पनि खाएको छन्, थुक त र्याल त चुयो। फिलिङ्गे अचार बाँसैको तोङबा सेर्ग्याङबा क्या मिठो, फिलिङ्गे अचार बाँसैको तोङबा सेर्ग्याङबा क्या मिठो, जुनेली रातमा बसेर सँगै लाग्छ नि खाइराखौँ, जुनेली रातमा बसेर सँगै लाग्छ नि खाइराखौँ, साप्सुको मेला भेट भएको बेला पालाम्सी गइराखौँ। के गर्नु घरमा गाईबस्तु बिजोग आमा छिन् अकेली, समस्या छ नि त, मलाई समस्या छ नि त। के गर्नु घरमा गाईबस्तु बिजोग आमा छिन् अकेली, के गर्नु घरमा गाईबस्तु बिजोग आमा छिन् अकेली, लाग्छ नि लुङ्गा मलाई त सधैँ यता नै धाइराखौँ, लाग्छ नि लुङ्गा मलाई त सधैँ यता नै राखौँ, साप्सुको मेला भेट भएको बेला पालाम्सी गइराखौँ। नाकैमा फुली बाँस गरे ठुली, अन्तिम शेर, नाकैमा फुली बाँस गरे ठुली आगाउँ साल भेटौँला, छुटिनु पर्यो नि त। नाकैमा फुली बाँस गरे ठुली आगाउँ साल भेटौँला, छुटेसी सेवा हजुरको माया सधैँभर पाइराखौँ, छुटेसी सेवा हजुरको माया सधैँभर पाइराखौँ, साप्सुको मेला भेट पाएको बेला पालाम्सी गइराखौँ, एक बारको जुनी जे हुन्छ हुन्छ प्रीति सिक्लाइराखौँ। त्यति हो।
केही दुई शब्द के गर्ने?
अब यो मेरो समयले नेटो पनि काटिसकेको छ। आज मैले अलिक चाहिँ हास्यास्पद रमाइलो खालका गजलहरू सुनाएँ र यो चाहिँ कार्यक्रम हेरेर बसिदिनु हुने सबै के अरे दर्शक श्रोता भनौँ, अब त यो दृश्य श्रव्य दुइटै छ, सबैप्रति हार्दिक श्रद्धा सम्मान र यो कार्यक्रम निरन्तर चलाइरहने हाम्रो रबिन कोर्काली लगायतका टिम सबैलाई मेरो हार्दिक धन्यवाद छ। र यो गजल सुनिदिनु भयो यहाँ उपस्थित सबै मेरा मित्रहरू, अब यहाँ दाई हुनुहुन्छ, मित्र त दाई पनि मित्रै त होला नि होइन, यता गुरु लक्ष्मी गुरु लगायत सबैमा हार्दिक सेवा र नमस्कार टक्र्याउँछु। र आगामी साहित्यमा आगामी समयमा फेरि रचना वाचनतिर भेटौँला भन्दै मेरो चाहिँ भनाइ टुङ्ग्याएँ। सबैमा हार्दिक सेवा र नमस्कार।
धन्यवाद आजका स्रष्टा मधुराज केरुङ सर। हामी कार्यक्रमको अन्तिममा छौँ। आजको 23औं श्रृङ्खलाको समीक्षाको निमित्त, 33औं श्रृङ्खलाको समीक्षाको निमित्त 33औं श्रृङ्खलाको समीक्षा सँगसँगै यो कार्यक्रम पनि समापन हुनेछ। त्यसको निमित्त म आदरणीय लक्ष्मण ढुङ्गाना सरलाई अनुरोध गर्दै आजको 33औं श्रृङ्खलाबाट कार्यक्रम सञ्चालक रबिन तिमसिना र प्राविधिकमा जीवन गौतम सहित हामी सम्पूर्णहरू बिदा माग्छौँ समीक्षा सँगसँगै।
धन्यवाद कार्यक्रम सञ्चालक रबिनजी। आज 33औं श्रृङ्खलाको एकल वाचनमा मेरो प्रिय शिष्य, कुनै समयको प्रिय शिष्य, हाल पास्टर बहुमुखी क्याम्पसको प्राध्यापन जीवनको एउटा ऊर्जावान प्राध्यापक मित्र, उहाँले अत्यन्त सुन्दर सृजनाहरू प्रस्तुत गर्ने यो कार्यक्रममा रबिनजीले मलाई समीक्षकको भूमिकामा यहाँ आमन्त्रण गर्नुभयो। आएर के अरे मधुजीका सृजनाहरू, अन्य सर्जकहरूका सृजनाहरू सुन्ने र केही बोल्ने यो अवसरका निम्ति म यहाँलाई हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो समग्र कार्यक्रम दुईटा के अरे सत्रमा सञ्चालन भएको थियो। सदाको फर्मेट होला यो सायद। प्रथम खण्डमा ऐच्छिक रूपमा सर्जकहरूका सृजनाहरू सुनेका थियौँ हामीले भने दोस्रो के अरे सत्रमा चाहिँ आजका प्रमुख अतिथिबाट सृजना भएका सृजनाहरूलाई उहाँको अत्यन्त शक्तिशाली वाचनमा हामीले एउटा रमाइलो माहौलमा त्यो चाहिँ साहित्यको आनन्द रसपान गर्ने अवसर प्राप्त गरेका थियौँ। म सरसर्ती एउटा के अरे समीक्षा भन्दा पनि एउटा श्रोता या पाठकको हैसियतले मैले आज प्रस्तुत भएका सृजनाहरूमाथि केही बोल्ने अनुमति चाहेँ। पहिलो खण्डमा नारायण काफ्लेजीले एउटा गीत प्रस्तुत गर्नुभएको थियो। सधैँ मैले उहाँका निकै शक्तिशाली कविताहरू सुन्थेँ। आज गीत प्रस्तुत गर्नुभयो, उहाँले मोटिभेसनल एउटा एस्पेक्टमा खड्गदाईको उपस्थितिलाई भन्नुभयो र स्वाभाविक रूपमा त्यो गीतमा चाहिँ एकदम गहिरो जीवनबोध, मानवता र एक हिसाबले मानवताप्रतिको आह्वान, यो अत्यन्त राम्रो सुन्दर प्रस्तुति लयात्मक रूपमा प्रस्तुत गर्नुभएको थियो। दोस्रो अविरल राईज्यूले गजल प्रस्तुत गर्नुभएको थियो। विशेषतः यो गजलमा चाहिँ राष्ट्रियताप्रतिको सचेत जागरुकता र नेपाली जातिको वीरताको विषयमा अलिकति शक्तिशाली शब्दहरूको संयोजनमा यो गजल आएको थियो। तेस्रो गजलै प्रस्तुत गर्नुभएको तुफान अधिकारीजीले र यो समसामयिक राजनैतिक परिदृश्य जुन चाहिँ विद्रूप चित्र हामीले देखेका छौँ यसमाथिको चाहिँ शक्तिशाली प्रहार थियो के अरे तेस्रो गजलमा। शङ्कर आत्माजीले यो पराजिता पोमो द्वारा भर्खरै यो चाहिँ के अरे सृजना भएर लोकार्पण भएको कविता सङ्ग्रहबाट मौन प्रेम भन्ने एउटा कविता प्रस्तुत गर्नुभएको थियो। र दार्शनिक हिसाबले यो अत्यन्त हामीले अनुभूत गर्नुपर्ने पक्ष र दुईटा पक्ष प्रेमी र प्रेमिकाको आधा आधाबाट एक हुने, बडो मजाको आधा आधा प्लस एक हुने यो सन्दर्भ अथवा यो सन्देशलाई चाहिँ प्रस्तुत गर्ने एउटा शक्तिशाली कविता वाचन गर्नुभएको थियो। धेरै राम्रो कविता थियो। त्यस्तै नीतिज आङ्बोले एउटा गजल प्रस्तुत गर्नुभएको थियो र यसमा चाहिँ यो टाइम समयलाई चाहिँ पावरफुल रूपमा प्रस्तुत गर्न खोजिएको थियो। समयको गतिबाट कोही पनि छिप्न सक्दैन, सबै चिजको पटाक्षेप चाहिँ समयले नै गर्छ भन्ने कुराको यो चेत एकदम शक्तिशाली गजल थियो। र सन्देश सुब्बाजीले परदेशीको सम्झना भनेर मित्रको सम्झनामा अत्यन्त शक्तिशाली एउटा कविता प्रस्तुत गर्नुभएको थियो। भन्नै पर्दा सन्देशजीको वाचनको चाहिँ म साह्रै ठुलो फ्यान हुँ र उहाँको के अरे कवितामा जति शक्ति हुन्छ, जति ताकत हुन्छ, वाचनमा त्यत्तिकै सुमधुरता, सुललितता हुन्छ। र त्यो ढङ्गले उहाँको के अरे सृजनामा यो चाहिँ तरुण वयकालीन मित्रसँगका यो स्मृतिका अनुभूतिहरू एकदम नोस्टाल्जिक बनाउने गरिकन प्रस्तुत गर्नुभएको थियो। म आफू पनि त्यो तरुण वयमा त्यता फर्केर ग्रामीण परिवेश, म चिन्छु सन्देशजीलाई, वारिपारि हो हाम्रो, र उहाँले उल्लेख गरेका, सृजनामा उल्लेख गरेका ती स्थानिक विषयवस्तुहरूसँग म अत्यन्त नजिकदेखि टच हुँदै गर्दाखेरि आफ्नो पनि त्यो समयतर्फ जबरजस्त पुर्याउन चाहिँ उहाँको यो रचना सक्षम थियो र मलाई लाग्छ सबै श्रोताहरूलाई त्यतातर्फ यो रचनाले चाहिँ उत्प्रेरित गरेको छ। एकपल्ट आफ्नो तरुण वय, बाल्यकाल, त्यो स्मृतिको फाँटमा चाहिँ आफूलाई फर्काएको छ भन्ने लाग्छ। यसमा विशेषतः मित्र बिछोडको पीडाले व्याकुल मनबाट सृजना भएका होइन यी भावहरू चाहिँ प्रस्तुत भएको थियो। त्यस्तै प्रेम नेपालजीले कमलजीको संयुक्त लगानीमा यो चाहिँ एउटा मिठो शृङ्गारिक भावसहितको गजल प्रस्तुत गर्नुभएको थियो। गजल विशेष गरी आज अलिकति सामाजिक र राजनीतिक पक्षहरूमा आउँदै गर्दा के अरे कमलजीको के अरे योगदानमा प्रेमजीको रचना त्यहाँ इनपुट छ भन्ने कुरा आयो र यो वाचनमा चाहिँ शृङ्गारिक गजल हामीले सुन्न पाएका थियौँ। भीम चेम्जोङज्यूले एउटा गजल प्रस्तुत गर्नुभएको थियो, जे हुन्छ सबथोक हुन्छ पैसा भएपछि भन्ने भावको। यो भन्दै गर्दाखेरि पैसालाई चाहिँ यो के अरे वर्तमान परिदृश्यमा अलिक बढी महत्त्व दियो र पैसा भएपछि जे पनि हुनु हुँदैन भन्ने भावसहितको, जे पनि भएको छ रियालिटीमा र त्यो हुनु हुँदैन भन्ने भावसहितको शक्तिशाली यो भावलाई चाहिँ प्रस्तुत गर्नुभएको थियो। उहाँले यो के अरे सृजना पढिरहँदाखेरि मैले एउटा के अरे अङ्ग्रेजीको त्यो भनाइ money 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 better than sunshine sweeter than honey भन्ने भाव त्यसलाई बुझिरहेको थिएँ। मान्छेहरूले त्यसरी लिइरहेछन् होइन, टका धर्म टका कर्म टकाई के अरे परमम गति भन्छ, त्यो चाहिँ होइन है, अब चाहिँ पैसा चाहिँ सबै होइन भन्ने त्यो सन्देश उहाँले चाहिँ सम्प्रेषण गर्न खोज्नु भएको थियो। पैसाको शक्तिप्रति यो व्यङ्ग्य पनि हो कि भन्ने लाग्यो। र पवित्रा प्रयत्नज्यूले एउटा गजल प्रस्तुत गर्नुभएको थियो। यो समयको दबावमा परेका यो समाजको वास्तविक र विद्रूप चित्र चाहिँ यो गजलले प्रस्तुत गरेको थियो। एक किसिमको समाजमा हुने त्यो के अरे विद्रूप चित्र अथवा त्यो व्यवहारप्रतिको विद्रोह पनि हो। यो ढङ्गले बिचबिचमा वाचनमा चाहिँ मधुजीप्रति पनि केही असन्तुष्टिहरू स्वाभाविक रूपमा पारिवारिक ती सबै चिज साहित्यमा आउनुपर्छ, सबै कुरा आएको जस्तो लाग्यो। र खड्ग दाईले एउटा लोकगीत सुनाउनु भएको थियो पाण्डव सुनुवारको, मलाई फेरि पनि नोस्टाल्जिक बनायो। नौलो साहित्यिक बिहानका प्रारम्भिक दिनहरूमा 2046-47तिर पास्तर बहुमुखी क्याम्पसको विद्यार्थीको हैसियतले त्यहाँ चाहिँ के अरे सहभागिता कार्यक्रममा के अरे सहभागिता जनाइरहँदाखेरि दाइले त्यतिखेर जुन चाहिँ एउटा ऊर्जाका साथ लोकगीतहरू प्रस्तुत गर्नुहुन्थ्यो त्यही ऊर्जा यो उमेरमा पनि है त्यही ढङ्गले चाहिँ हामीले यहाँ चाहिँ रमाइलो वातावरणमा अनुभूत गर्न पायौँ।
आज पनि छँदैछ।
र त्यसभन्दा पछाडि एउटा भ्यू टावर र सपना भन्ने मेरो सानो के अरे सृजना यहाँ प्रस्तुत भएको थियो। त्यो कस्तो भयो, कस्तो थियो होइन, यो के अरे सबै पाठक होइन श्रोता विज्ञ हुनुहुन्छ, समीक्षा गर्नुहुन्छ। र दोस्रो के अरे श्रृङ्खलामा विशेष गरी मैले अघि पनि भने, मैले त्यो बेला मधुराज केरुङलाई चाहिँ एउटा विद्यार्थीको रूपमा बुझ्दै गर्दा, प्रिय विद्यार्थीको रूपमा बुझ्दै गर्दाखेरि नेपाली साहित्यमा चाहिँ यो व्यक्तिले केही गर्छ है पछि भन्ने त्यो अनुभूति मैले प्रारम्भिक कलेजका दिनहरूमा, मधुजीको प्रारम्भिक कलेजका दिनहरूमा त्यो अनुभूत गर्दै गर्दाखेरि मैले आज उसले वाचन गरिरहँदाखेरि मैले एकदम प्रेमले के अरे मधुजीलाई सम्मान पनि गर्दै गर्छु, कतै कतै त भनेर भन्यो भने पनि त्यो हैसियत राख्छु भन्ने लाग्छ। प्रिय के अरे भाइ भन्छु, त्यो स्वाभाविक कुरा पनि हो। मैले त्यो के अरे वाचन गर्दै गर्दाखेरि मैले ती दिनहरू पनि सम्झेँ, मधुजीले सायद बिर्स्यो कि भन्ने पनि लागेको छ। के अरे कक्षा कोठामै म उसलाई चाहिँ उठाएर गजल वाचन गर्न लगाउँथेँ है, केही गजलहरू मैले ती दिनहरू पनि सम्झेँ। र स्वाभाविक रूपमा लेखनमा मधुजीको कलम चाहिँ एकदम के अरे नेपाली काव्यिक सृजनामा चाहिँ तिखारिँदै गइरहेको छ। स्वाभाविक रूपमा अघि के अरे पृष्ठभूमिमा हामीले भन्यौँ, धेरै सन्दर्भहरू, धेरै पुरस्कारबाट पुरस्कृत स्रष्टाको रूपमा आइरहँदा, धेरै के अरे रचना कृतिहरू के अरे निकालिरहँदाखेरि एउटा उम्दा साहित्यकारको रूपमा चाहिँ नेपाली साहित्यमा उसकोले चाहिँ एउटा आफ्नो छुट्टै ठाउँ बनाउँदै आएको के अरे मैले अनुभूत गर्छु। र यो तिनवटा के अरे दोस्रो चरणमा चाहिँ मधुजीले तिनवटा के अरे यहाँ चाहिँ विधामा चाहिँ आफ्नो प्रस्तुति दिएको आज। पहिलो चरणमा रुवाई, दोस्रोमा एउटा कविता, कविता प्रायः कम सुन्छु है, र कविता विधामा मधुको हात के अरे कलम अलिक बढी चलोस् भन्ने चाहन्छु म पछिल्लो समय। के अरे गजलमा त ऊ स्थापित हो नै होइन, अब कवितामा पनि उसको कलमले चाहिँ शक्तिशाली सृजना गर्नुपर्छ भन्ने मेरो विशेष गरी मधुजीलाई के अरे अनुरोध छ। र तिनवटा चरणमा रुवाईहरू प्रस्तुत गर्दा स्वाभाविक रूपमा यहाँ चाहिँ समय सापेक्ष रुवाईहरू थिए होइन, केही शृङ्गारिकता थिए, समाजको यथार्थ चित्रण के अरे सृजनामा हुनुपर्छ त्यो थियो, र त्यसभित्र पनि आफ्नो जीवन दर्शन, आफ्नो जीवन भोगाई र त्यसबाट के अरे हामीले सिकेको त्यो लेसन लर्न, त्यसको इम्प्रेसन होइन, त्यसको प्रतिबिम्बन चाहिँ यसमा थियो। र एउटा सबभन्दा महत्त्वपूर्ण पाटो मलाई यो पूर्वीय दर्शनमा चाहिँ यो के अरे मृत्यु अनिश्चयताको भाव होइन, यो बडो सुन्दरसँग आएको थियो। र अर्को चाहिँ ज्यादै मजाको लागेको रुवाईभित्र चाहिँ यो power of science and technology, यसको दास पनि छौँ हामी, यसलाई उपयोग गर्न जान्यौँ भने अब चाहिँ हाम्रो के अरे युग भनेको त्यसले निर्देशित गर्ने हो र भावी पुस्ताले साइन्स एन्ड टेक्नोलोजीलाई आत्मसात गर्ने हो भन्ने एकदम छोटो सृजनामा रुवाईमा यो एकदम शक्तिशाली भावलाई चाहिँ सम्प्रेषण गर्न के अरे सकेको थियो। र एउटा कविता आएको थियो, कविता मैले सुनेको रहेनछु, यो अत्यन्त शक्तिशाली है। र यसमा चाहिँ विशेषतः मधुजीले सृजना गर्ने होइन त, जुनसुकै विधा होस् क्या, त्यो भित्र भाव सम्प्रेषणको हिसाबले चाहिँ मैले देख्दाखेरि सामाजिक न्यायकै पक्षमा धेरै बोलेको हुन्छ, सामाजिक न्यायको पक्षमा बोलेको हुन्छ, विशेषतः यो चाहिँ के अरे पहिचानको विषयमा बोलेको हुन्छ, जीवन अस्तित्वको विषयमा बोलेको हुन्छ क्या। बोल्ने तरिका फरक होला होइन, तर उसले बोल्ने कुरा भनेको यो चाहिँ के अरे सलबाटनको पक्षमा होस् होइन त, यहाँ चाहिँ मार्जिनलाइज अथवा किनारीकृत मान्छे, भुइँ मान्छेहरूको पक्षमा होस्, उसले बोल्ने कुरा भनेको के अरे त्यही सामाजिक न्यायको पक्षलाई चाहिँ बढी जोरदार रूपमा उठाइरहेको हुन्छ। र एउटा कवि साहित्यकार सृजनाकारले चाहिँ उठाउनु पर्ने विषय यो पनि हो अहिले हामी, किनभने शब्दमाथि शब्द के अरे उपयोग गर्न जाने, शब्द शक्तिलाई प्रयोग गर्न सक्ने मान्छेहरूले यी विषयमा बोलेनन् भने कसले बोल्छ भन्ने विषय पनि हो होइन। स्वाभाविक रूपमा हाम्रो समाज चाहिँ के अरे यो चाहिँ अघि पनि भनियो विद्रूप राजनीतिक चित्र होइन, यो चाहिँ विकृत राजनीतिबाट प्रताडित पनि छ नि त। त्यसो भएपछि हामीले यो भन्नका लागि के भन्दैछौँ र गर्न के गर्दैछौँ भन्ने कुरा हो है। भनाइ र गराइमा चाहिँ समानताका साथ सामाजिक न्याय है, समानता र यो चाहिँ यो मुलुक चाहिँ सबैको निम्ति साझा हो है भन्ने त्यो साझापनको भाव के अरे हुनुपर्छ भन्ने हिसाबले त्यो आह्वान एकदम मिन गरिकन है केलाएर चाहिँ त्यो आह्वान गरिएको छ। विशेष गरी यसमा चाहिँ इन्क्लुसिभनेस भन्छौँ हामी, अहिले पछिल्लो समयमा चाहिँ समावेशिता भन्छौँ। समावेशिता यो नारा मात्रै होइन, समावेशिता चाहिँ यो चाहिँ देखिनुपर्छ प्रतिबिम्बनमा भन्ने कुरा हो। र मुलुक हामी सबैको हो भन्ने गरिकन सबै पक्ष, वर्ग, समुदाय, जात जाति, भाषा भाषी, वर्ण, लिङ्ग, भूगोलका मान्छेहरूले चाहिँ यो मेरो मुलुक हो होइन, यो के अरे मेरो के अरे भाषा हो, यो मेरो चाहिँ साहित्य हो भन्ने गरिकन सबै पक्षमा चाहिँ इन्क्लुसिभनेस, यो समावेशिता हुनुपर्छ भन्ने विषय र देश र सत्तामा सबैको साझेदारी हुनुपर्छ भन्ने भाव, अत्यन्त शक्तिशाली भाव यो कवितामा है समावेश भएको थियो। यो ढङ्गले मैले कविताको विषय यहाँ राखेँ। र गजलको विषयमा चाहिँ, गजलको विषयमा दुईटा पाटोदेखि हेर्नु पर्ला भन्ने लाग्छ। मधुजी पुरानो गजलकार भन्छु म पाँचथरको लागि। गजल मञ्चमा रहेर काम गरिरहँदाखेरि पनि हामी नजिकै थियौँ, हामी के अरे छेउमै थियौँ र गजल सृजनामा के अरे कृति पनि दिइसकेको के अरे सर्जक भएको हिसाबले पनि मलाई लाग्छ मधुजी गजलको संरचना बुझेर गजल सृजना गर्ने गजलकार हो। दुईटा हिसाबले हामीले हेर्नुपर्छ। भाव त त्यसै शक्तिशाली हुन्छ नै है, संरचनागत हिसाबले गजल तत्त्वको हिसाबले हेरिनुपर्छ। गजल तत्त्वको हिसाबले हेर्दाखेरि पनि है मधुजीका गजलहरू एकदम उम्दा उत्कृष्ट गजलहरू छन् र आज वाचन भएका गजलहरूमा पनि त्यो यहाँहरूले अनुभूत गर्नुभयो। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो गजल के अरे लेखेर मात्रै हुँदैन, कतिपय कुरा हामी एउटा सर्जकले सृजना गरेको कुरालाई पढेर त्यसको स्वाद लिनुभन्दा सर्जकले नै त्यसलाई वाचन गरिदियो र त्यसको स्वाद चाहिँ पाइयो भने बेग्लै किसिमको मिठास आउँछ भन्ने कुरा चाहिँ मधुजीको वाचनमा त्यो पुष्टि हुन्छ। र अत्यन्त के अरे शक्तिशाली ढङ्गले वाचन गर्ने, के अरे गजल चाहिँ वाचन गर्ने एउटा सर्जक हो मधुजी। जसरी मैले अघि भने के अरे हाम्रो सन्देशजीको कविता वाचनको म फ्यान हो, त्यसै गरी गजल वाचनको हिसाबले चाहिँ मधुजीको म फ्यान हो। सुरुदेखि नै एकदम शक्तिशाली ढङ्गले गजल वाचन गर्नुभयो, त्यसमा एकदम ताकत देखियो। र स्वाभाविक रूपमा यसका भावको हिसाबले हेर्दाखेरि चाहिँ मैले अघि पनि भनेको छु है, मधुजीका के अरे गजलहरूमा पनि त्यो चिज छ। भुइँ मान्छेको पक्षमा वकालत गर्नुभएको छ है, विशेष गरी सामाजिक विभेदको अन्त्यको आह्वान छ सबै कुरामा होइन, ऐतिहासिकता, पहिचान, अस्तित्व है, यी नछोडिने विषयहरू हुन् है। मधुजीका कुनै पनि सृजनामा यी छोडिनु हुँदैन। अब उहाँको चाहिँ मलाई लाग्छ त्यो सिग्नेचर हो क्या, एक हिसाबले चाहिँ त्यो सृजनाको सिग्नेचर भन्छ नि है, त्यो ढङ्गले चाहिँ हामीले बुझ्नुपर्छ। उहाँले पहिचान लेख्नुहुन्छ, अस्तित्व लेख्नुहुन्छ है, सामाजिक न्याय लेख्नुहुन्छ र सबभन्दा बढी मार्क्सवादी दृष्टिकोणले साहित्यलाई के अरे हामीले चाहिँ विश्लेषण पनि गर्नुपर्छ। स्वाभाविक हिसाबले उहाँले चाहिँ के अरे यहाँ चाहिँ विपन्नहरूको वर्गमा है, किनारीकृत मान्छेको वर्गमा, भुइँ मान्छेको पक्षमा है, केही नहुनेहरूको पक्षमा र जो चाहिँ सबै कुरा राज्य व्यवस्था छ, संयन्त्र छ, सबै कुरा छ र त्यो भएर पनि राज्य व्यवस्था त न्याय गर्नको निम्ति हो है, त्यो न्यायदेखि पनि विमुख भएकाहरूको पक्षमा है त्यो सामाजिक न्यायको आह्वान गर्ने गरिकन उहाँले लेख्नुहुन्छ। र तिनै विषयमा चाहिँ गजलमा थिए र सबभन्दा के अरे शक्तिशाली यो के अरे मुन्दुमी मिथकहरू, बिम्बहरू होइन, यो दर्शन त हुन्छ नै उहाँको गजलहरूमा। जीवन दर्शन पनि गहिरो गरी बुझेर लेख्नुहुन्छ है, जीवन दर्शन पनि थिए आजका गजलहरूमा र समाजलाई चाहिँ विकृति विसङ्गतिबाट मुक्त राख्नुपर्छ भन्ने आह्वान पनि थियो। र केही गजलहरू शृङ्गारिक थिए। गजलमा मैले बुझेको के अरे त्यो मादकता त हुन्छ, मादकता दुईटा कुरा, एउटा श्रृङ्गारको मादकता र आजको एउटा गजलमा चाहिँ मजाको त्यो मदको पनि मादकता थियो। त्यो दुईटा सम्मिश्रणले है यो माहौललाई चाहिँ अत्यन्त आनन्ददायक बनाएको थियो है। हामी सुन्नेहरूलाई यो समय बितेको पत्तो भएन र राष्ट्रियताप्रतिको चेत त होइन मधुजीसँग छ नै। यो सबै कुरा मिलाएर नै सुन्दर हुन्छ भन्ने कुरा हो होइन। हाम्रो विविधता बिचको एकता त्यो चाहिँ सबै पक्षको सामाजिक न्याय र समावेशितादेखि नै के अरे पूर्ण हुन्छ भन्ने भाव समेटिएका गजलहरू आज प्रस्तुत गर्नुभयो। र फेरि पनि म अन्त्यमा आजको के अरे प्रस्तुतिको विषयमा यति बोल्दै प्रिय शिष्य मधुजी, त्यो बेलाको र अहिलेको अत्यन्त ऊर्जावान के अरे साहित्यकार, पास्टर बहुमुखी क्याम्पसको मेरो प्राध्यापक मित्र, यहाँको आगामी काव्यिक जीवन अत्यन्त सफलता उन्मुख हुन सकोस्, यहाँको कलमबाट अझ शक्तिशाली सृजनाको निरन्तर रसपान गरिरहन पाऊँ भन्ने कामनाका साथ म यो समीक्षात्मक टिप्पणीबाट बिदा लिन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सर। मैले बिदा अघि मागेँ, फेरि एकचोटि मायाको चिनोको निमित्त रोयल सुज बिर्तामोडका शुभारम्भ इम्पेरियर बिर्तामोड, जो रोयल सुजका आधिकारिक विक्रेता हुनुहुन्छ, त्यसका प्रोपाइटर घनश्याम अधिकारी, श्याम अधिकारीलाई धन्यवाद दिँदै मायाको चिनो वितरण गरिदिनु हुन रेडियो बीएससीका स्टेसन म्यानेजर सरोज शर्मालाई अनुरोध गर्दै फेरि एकपटक जीवन गौतम र म बिदा माग्छौँ। हस्त नमस्कार।
यताबाट आउँछ, यता यहाँ
सबै एकजना बस्दिनु न,
सबै बसौँ न। मैले थाप्दैछु कहाँ उठ्ने हो?
होइन, यसो यहाँ
बसौँ न।
यो करोडौँले किनेर नपाइने चिज पो त यो। ल ल ल,
होइन पुग्छ।
बाबुले सम्मान पत्र थाप्दैछ। ए छोरी,
हुन्छ ल यता।
उसको आमा पनि आऊ यता।
यसो आउनु नि त।
हुन्छ।
यसो बाबु, एकछिन है, एकछिन है।
ल ल।
उसको आमा आऊ।
सर।
सबैजना बस्नु न, यत्रो आइसकेपछि फ्रेममा
हुन्छ, सबै अट्यो।
आउनु प्रेम सर, आउनु।
यता बस्नु न यता।
खड्क दाइलाई छेकियो होला हौ।
प्रजा सर आउनु।
खड्क दाइ तपाईँ यता आउनुहोस् न।
आउनु आउनु।
ल अब तपाईँ त निकाल्नु पर्छ त।
पुग्छ आउने हो, आउनु यता।
हामी उठेरै ताली बजाउने,
भित्र लागेको फेरि उसलाई
प्रेम सर आउनु न यहाँ।
हामी उठेरै ताली बजाउने।
बाबुले फुल झार्छ होला।
होइन, यहाँ यसो फोटोमा आउँ भन्ने कुरा नि सबैको।
म यत्रो माथि आएपछि त कसो नआउला।
लाइभ त छैन नि अहिले।
लाइभ गइरहेछ होला।
नै रेडियो टाइम अफ भएन अघि।
जाँदैछ जाँदैछ। होइन, उसमा चाहिँ
रेडियोको त काटौँ, रेडियोको त काटौँ होला अब।
त्यसो भने अलिक ठिक ठिकै बोलौँ है। रेडियो भएको छ। ल आत्मा सर भयो।
धन्यवाद।
Thank you. ल ल स्टेसन म्यानेजर ल।
लु धन्यवाद।
ल ल, तपाईँ सबै, ल तपाईँको अत्यन्त।